हेलो एन्ड दर्शन नमस्ते, welcome to back Chetan Khatri new reaction video. तपाईहरु सबैजनालाई चाहिँ चेतन खत्रीको नयाँ रियाक्सन भिडियोमा चाहिँ स्वागत छ। तपाईहरु सबैजना स्वस्थ व्यस्त मस्त हुनुहुन्छ होला, म पनि त्यस्तै छु, स्वस्थ व्यस्त मस्त छु।
Me Swechha Dhakal from Biratnagar.
ल start.
Professionally भन्नुपर्दा I am a model. Modelling गर्छु, क्राउन सधैँ मेरो टाउकोमा हुन्छ र यो ब्लाइन्ड डेट सिजन 3 को क्विन पनि म नै हुनेछु। म यस्तो पार्टनरको खोजीमा छु जसको हाइट 5'8" भन्दा माथि होस् र जसको बडी फिगर मिलेको होस्, जो एकदम हेर्दाखेरि पनि एट्र्याक्टिभ र हट हुनु पर्यो। मैले यहाँ आउनुको कारण चाहिँ मैले बाहिर धेरै बोका केटाहरू मात्र भेटेँ। म वान नाइट स्ट्यान्डको लागि होइन, लाइफ पार्टनर खोजिरहेको छु बिहे गर्नलाई र I'm damn sure कि मैले यो सोबाट जसरी नै पाउनेछु। र हेरौँ आजको डेटमा के थाहा मैले मेरो ड्रिम बोय भेटी नै हाल्छु कि।
हेलो नमस्ते, म रामचन्द्र केसी, स्वर्गद्वारी प्युठानबाट बस्ने निवास काठमाडौँ लाजिम्पाट। म यस्तो केटी चाहन्छु ब्लाइन्ड डेटमा। जीवन के हो, माया के हो, भोगाई के हो, सङ्घर्ष के हो, मेहनत के हो र परिश्रम के हो, सहनशीलता के हो। यस्तो मान्छे भयो भने मैले ब्लाइन्ड डेटमा मेरो सीतालाई मायाको चिनो दिनेछु र मलाई लाग्छ मैले मेरो सीता अवश्य पाउँछु। हेलो हजुर, नमस्ते हजुर।
हेलो, नमस्ते।
म यो चाहिँ सम्मान गर्न चाहन्छु मायाको।
हजुर,
यति राम्रो सुन्दरी संस्कारी मान्छे साडी लगाएर आउनु भएको रहेछ, कहाँबाट को हुनुहुन्छ, के होला नाम?
मेरो नाम चाहिँ स्वेच्छा ढकाल।
वाह,
अनि हजुरको?
मेरो राम।
राम।
हजुर,
राम्रो नाम रहेछ, ठिकै छ। म चाहिँ बसिरहेको थिएँ होइन, अनि त्यहाँ अगाडिबाट चाहिँ एउटा फुच्चे फुच्चे खालको मान्छे आउनुभयो। हेर्दाखेरि चाहिँ लुक्स वाइज चाहिँ एभरेज नै हुनुहुन्थ्यो अनि ड्रेसअपहरू
खास गर्दा चाहिँ फुच्चे फुच्चे चाहिँ भन्नु नमिल्ने हो क्या, किनभनेपछि पहिला आफूले पनि हेर्नु पर्ने हो हैन। पहिला चाहिँ अरूले जज गर्नुभन्दा पनि पहिला आफूले चाहिँ जज गर्नुपर्छ अरे के हैन। त्यो तपाईँ पनि अलिकति ठुलै मान्छे भइदिएको भएपछि हैन, अलिक ज्याङको भइदिएपछि उसले फुच्चे भनेको सुहाउँथ्यो, तर तपाईँसँग ठ्याक्क लेभल मिल्दो खालको छ, तर चाहिँ अलिकति फुच्चे भन्दा चाहिँ नमिल्ने हो।
पनि उहाँले चाहिँ जे होस् जेन्टल नै देखिरहेको थियो। अनि हजुर चाहिँ कहाँबाट होला?
मेरो घर स्वर्गद्वारी प्युठान, अहिले बस्ने निवास लाजिम्पाट काठमाडौँ।
मेरो चाहिँ उता विराटनगर हो हुन चाहिँ, तर फ्यामिली चाहिँ अहिले पोखरा बस्नुहुन्छ।
हजुर,
म चाहिँ यहाँ सोह्रखुट्टे बस्छु साथीसँग अहिले चाहिँ।
ए हो, त्यसो भए नजिक नजिक भयो नि त। म पनि त्यही सोह्रखुट्टीदेखि अलिकति अगाडि त हो नि लाजिम्पाट।
हजुर, नजिकै रहेछ, ठिकै छ।
ओहो, अब के हो, सबै कुरा मिले जस्तो छ त होइन?
अब त्यो त अब बुझ्दै गएपछि थाहा हुन्छ नि त के मिल्छ मिल्दैन भन्ने कुरा त, होइन र?
अफकोर्स अफकोर्स। के छ घरमा को को हुनुहुन्छ?
मेरो चाहिँ मम्मी बाबा अनि दाई दिदी अनि म। हजुरको चाहिँ
च्याप्तु एउटा, जिजुबाजी एउटा, हजुरबा एउटा, बा एउटा, बाको चार भाइ मध्ये कान्छो छोरो म। सबैको चार भाइको एउटी मात्र दिदी धनमाया। फुल्लैको दुईवटा छोरा, माइल्दैको एउटा छोरा, तर मेरो अहिलेसम्म भएको छैन छोरा। जे होस् मलाई होइन केटी देख्दाखेरि एउटा संस्कारी पनि झल्के जस्तो लाग्यो क्या। ऊ साडी लाएर पनि आएको थियो होइन, जे होस् राम्रो लाग्थ्यो मलाई झट्टै हेर्दाखेरि।
के गर्नुहुन्छ त?
म सानो बिजनेस गर्छु,
के को बिजनेस छ हजुरको?
हुन त दुई तिनवटा बिजनेससँग कन्ट्याक्टमा छु, काम गरिरहेको छु होइन। तर मेरो पर्सनल्ली भन्दाखेरि पानी कम्पनी छ।
पानी कम्पनी भन्नाले कस्तो के गर्नुहुन्छ?
हजुर, यो स्क्वायरवाला हो होइन, जारको पानी हो होइन। त्यो हजुरले देख्नुभएको छ होला नि त्यो बोतलहरूमा होइन। यहाँ डिजे थकाली, हामी डेटिङ डिजे थकालीमा छौँ होइन। डिजे थकालीको लोगोहरू राखेको छ नि बाहिर बोतलमा होइन, सेम त्यही नै हो।
हजुर,
अब यहाँ पनि भन्नुपर्छ हाम्रो साउजीलाई होइन, अब हाम्रो पानी ल्याउनुपर्छ भनेर भन्नुपर्छ। पछि तपाईँ हाम्रो पहिला मायाको खेती गरौँ न, त्यो खेती त गर्दै गरौँला पछि पछि।
अनि भनेपछि अब हजुरको एज चाहिँ कति भयो होला? अलि हेर्दा धेरै जस्तो लाग्छ।
म त 100 वर्ष पुगे पनि 50 वर्षको जस्तो देखिन्छु होइन, 30 वर्ष पुगे नि 20 वर्ष जस्तो देखिन्छु। किनकि म बिहान 4 बजे उठ्छु, ध्यान गर्छु, योगा गर्छु, एक्सर्साइज गर्छु होइन। म 30 वर्ष पुगेँ तर म 16 वर्ष फलिलो थितो केटा जस्तो छु। लाग्दैन, मेरो चाउरी खुम्चेको छैन, मेरो कपाल फुलेको छैन। हेर न, तिमी मात्र होइन, त्यो भमराको आएको, त्यो फुलमा आएको भमरा पनि मसँग घुल्छ, मसँग डुल्छ, मसँग प्रेम गर्न खोज्छ।
अब भन्न त भन्नुभयो होइन, तर हजुरको उमेर चाहिँ अलि धेरै नै रहेछ जस्तो लाग्यो। हेर्दाखेरि नै लागेको थियो मलाई अलिकति चाहिँ छ जस्तो चाहिँ, तर हुन पनि 30 वर्ष पुगिसक्नु भएको रहेछ होइन। अब हजुरले चाहिँ अब आफ्नो स्पर्मलाई चाहिँ अहिले फ्रिज गरेर राख्दाखेरि चाहिँ भविष्यमा पछि छोराछोरी हुनलाई चाहिँ अलिक गाह्रो हुनसक्छ होइन। अलि उमेर भइसक्यो जस्तो छ क्या हजुरको चाहिँ।
अब हाम्रो स्वेच्छाजीले होइन स्पर्मका कुरा गर्नुभयो क्या। अब उहाँको रिसर्च अलिक कम भए जस्तो लाग्यो क्या मलाई होइन। अचेल तपाईँको 10 वर्षदेखि लिएर होइन तपाईँको 80-90 वर्ष बुढाले पनि होइन बच्चा जन्माउन सक्छ क्या। त्यो खुबी, त्यो ल्याएको त्यो ताकत राख्छ कि। डाइटहरू खाए मान्छे स्वास्थ्य हेल्दी बनेपछि जन्माउन सक्छ कि, जन्माउन सक्ने क्षमता हुन्छ क्या। तर त्यही पनि उहाँले डाउट लागेको छ भने आउनुहोस्, तपाईँ र जाउँ, सँगै जाउँ, हस्पिटल जाउँ होइन, मेरो स्पर्म पनि चेक गरौँ, हजुरको स्पर्म पनि चेक गरौँ होइन, कसको हेल्दी छ टेस्ट गरौँला। अनि तपाईँको त्यसपछि हामीले सम्बन्ध गाँच्नु पर्ने, गाँच्नु पर्ने केही छैन, आउनुहोस्, तपाईँले स्वागत छ। म यो भन्न चाहन्छु उहाँलाई। मसँग यस्तो चान्चुनको कुरा चल्दैन होइन। पैसा भएपछि केटीहरू होइन 100 वर्षको, 70 वर्षको, 80 वर्षको केटासँग नि बिहे गर्न राजी हुन्छन्, तर मेरो उमेर 30 वर्ष हो। त्यस्तो कुनैमा समस्या छैन। विचार गर्न सक्छु तिमीले मेरो जीवनमा आएर, अथवा हस्पिटल जानु परेमा जान तयार छु।
होइन, पैसा नै सबै थोक त हुँदैन नि त, जे भए पनि
तिमीले किन उमेर खोजेको?
पैसा नै सबै कुरा हुँदैन कि।
उमेर खोजेको
हेर्नु, उमेर भन्दाखेरि पनि अलिकति मलाई चाहिँ फिट खालको मान्छे धेरै मनपर्छ, त्यो ठिक छ होइन। तर हजुरलाई हेर्दाखेरि चाहिँ हजुरमा चाहिँ त्यति अब स्ट्यामिना छ जस्तो लागेन कि मलाई, अलिकति हुन्छ नि सेटिस्फाई गराउनलाई।
भन्नुहोस्, भन्नुहोस्। ठिकै छ, ठिकै छ, ठिकै छ। त्यस्तो स्टाइल पुगेको छैन भने होइन, रेस्लिङको खेलाडी छ मेरो कन्ट्याक्टमा, उसले पठाउँछु
मलाई उहाँले रेस्लिङको खेलाडी पठाइदिन्छु भनेर भन्नुभयो होइन। हुन त खेल खेल्न पनि खेलाडीसँगै मजा आउँछ, त्यो केही नजान्ने अनाडीसँग त खेलेर मजा नै आउँदैन होइन। तर म यहाँ माया खोज्न आएको हो, मलाई मायाको खेलाडी चाहियो।
होइन। त्यस्तो चाहिएको भने होइन, रात दिन नै त्यही नै हो भने होइन, म त एउटा संस्कारी होस्, एउटा व्यापारी होस्,
त्यो पनि त एउटा चाहिने कुरा त हो नि त, आफ्नो फिजिकल निड हो नि त त्यो पनि।
मेन कुरा फिजिकल हो, तर मान्छे स्वस्थ भयो भने जति पनि गर्न सक्छ क्या होइन। रात मात्रै दिन मात्रै होइन, अनि सबै 24 घन्टा गर्न सक्छ कि, त्यस्तो शक्ति हुन्छ र त्यो ममा पनि छ। तिमीले इक्जाम्पल लिएर हेर न, ट्रायल गरेर हेर न, अनि थाहा हुन्छ को कस्तो र के हो भन्ने कुरा।
ठिकै छ। अब मेरो एज चाहिँ अहिले 30 नै 31 जति भयो होइन। अब भनेपछि पछि मैले हजुरलाई अब बुढा भन्नु कि दाइ भन्नु होला त, के भनेर बोलाउनु?
तिमीले थाहा छैन अचेलको के छ चलन। आफ्नो बुढालाई नि बाबा भनिन्छ, आफ्नो बुढालाई नि दाजु भनिन्छ, आफ्नो बुढालाई नि हस्बेन्ड, श्रीमान होइन। फरक फरक छ भाषा, फरक फरक छ शब्द। तपाईँले बुझ्ने हो कि होइन भन्ने कुरा मात्र डिपेन्ड हुन्छ। तपाईँले कुन तरिकाले ल्याउनुहुन्छ आफ्नो श्रीमानलाई, आफ्नो हस्बेन्डलाई कसरी राख्नुहुन्छ होइन, सरसामानमा राख्नुहुन्छ कि हुन्न होइन। तपाईँले हेटेड गर्नुहुन्छ, तपाईँले हेटेड गर्नुहुन्छ, तपाईँले अपमान गर्नुहुन्छ, तपाईँले हेटेड पार्नुहुन्छ, तपाईँले डोमिनेट पार्नुहुन्छ। त्यस्तो संस्कार, त्यस्तो बुहारी मेरो बाउ मेरो आमालाई पनि चाहिएको छैन र मलाई पनि चाहिएको छैन।
अनि भनेपछि अब हजुरलाई चाहिँ कस्तो खालको केटी चाहिँ खोज्दै हुनुहुन्छ हजुर चाहिँ, पार्टनर चाहिँ कस्तो चाहियो हजुरलाई?
मलाई यो संसारमा यस्तो मान्छे मनपर्छ, मान्छे सरल होस्, बोली नरम होस्, व्यवहार सिधा होस्, चरित्र शुद्ध होस्, आत्माले शान्ति पाओस्, मनले खुसी होस्, सासले आश पाओस्, कानले शीतलता होस् र मस्तिष्कले बुझ्न पाओस्, त्यस्तो केटी चाहिएको मलाई। तपाईँलाई कस्तो चाहिन्छ?
त्यो त संस्कारी रहेछ।
अब मलाई त भन्नुपर्दाखेरि म चाहिँ नर्मली अरूले भन्दाखेरि चाहिँ अब चाहिने कुरा नर्मल कुरा भइहाल्यो होइन, लभ केयर भन्ने कुराहरू त भइ नै हाल्छ, त्यो नर्मल कुरा हो सबैलाई होइन।
मजाले मजाले।
अनि म चाहिँ अब अहिले मेनली भनेको चाहिँ मोडलिङ फिल्डमा छु, म मोडलिङ गर्छु होइन, अनि रनवे सोजहरू हुन्छ मेरो, सर्ट मुभिजहरू गर्छु।
वाह, ओ
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भने चाहिँ अब यो फिल्डमा चाहिँ अलिक बढी सपोर्टिभ हुनुपर्छ होइन, अलिकति केयरिङ, अलिकति सपोर्ट यसमा चाहिन्छ मलाई बढी। जस्तै अब हामीले चाहिँ फ्युचरसम्म सोचेर अगाडि बढ्छौँ नि त होइन, बढ्दाखेरि अनि त्यसमा चाहिँ अब कस्तो हुनुपर्छ, फर इक्जाम्पल अब मेरो चाहिँ गर्दा गर्दै पनि होइन, मैले स्ट्रगल गर्दा गर्दै पनि अगाडि गएर मेरो अझै पनि मेरो सक्सेस मैले पाइरहेको छैन अरे होइन। अनि त्यसमा पनि अब कोसिस गर्दा गर्दै पनि भइरहेको छैन भने त्यो ठाउँमा मेरो पार्टनरले मलाई मोटिभेट गर्नु पर्यो क्या, किनभने यो त मेरो ड्रिम हो नि त, मैले पहिल्यैदेखिको सपना देखेको एउटा यो म जसरी पनि गर्छु भनेर म लागि परेको छु नि त यसमा होइन। अनि त्यसमा चाहिँ अब मेरो पार्टनरले चाहिँ यो नभनोस् कि तिम्रो त अब छोडिदेऊ, यसमा त केही पनि हुँदैन भनेर चाहिँ उसले मलाई यस्तो डिमोटिभेट चाहिँ नगरोस् होइन। उसले चाहिँ मलाई यतिसम्मको मोटिभेट गरेर चाहिँ मेरो कन्फिडेन्स लेभल चाहिँ बढाउनु पर्यो कि अब होइन तिमी गर्न सक्छौ, तिमीमा आँट छ, तिमी अझै पनि कोसिस गर, तिमी हार नखाऊ भनेर चाहिँ उसले मलाई अझ मोटिभेट गर्न सक्नु परोस् होइन। अनि अर्को भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अलिक धेरै छिटो रिसाउने बानी छ होइन, त्यो चाहिँ अब नर्मल होइन।
म हाँसिरहेको छु, रिसाउनु पाउँदिनँ अब।
हेर्नु अब मेरो चाहिँ अलिक बढी रिसाउने बानी छ, फकाउन सक्नुपर्छ मलाई चाहिँ होइन। अनि त्यस्तै हो। अब मेनली भनेको चाहिँ अब लेडिजको प्रब्लम हुन्छ नि, पिरियड भएको बेलामा चाहिँ मुड स्विङ बढी हुन्छ मेरो चाहिँ। अनि मलाई चाहिँ एकैछिनमा अब इमोसनल भइदिन्छु होइन। त्यस्तो बेलामा चाहिँ अब अलिकति मलाई त्यस्तो त्यो भइहाल्छ होइन।
Natural process,
त्यस्तोमा पनि मलाई अब हँसाउन सक्नु पर्यो नि त, स्याड छु भने पनि होइन।
of course of course.
त्यो सबै क्वालिटी भएको मान्छे चाहिँ खोजिरहेको हो क्या मैले चाहिँ पार्टनर चाहिँ।
ए ठिक छ। तपाईँको इच्छा इन्ट्रेस्टिङ र मोडलिङ रहेछ, मोडलिङ गरिराख्नु भएको रहेछ होइन।
हजुर।
तर मैले के भन्छु भन्दाखेरि होइन, तपाईँको खुबी, तपाईँको क्षमता, तपाईँको शक्ति, तपाईँको त्यो तागत, तपाईँको त्यो पावर छ भने मेरो घरको भान्सामा म तपाईँलाई च्यापेर राख्दिनँ कि म तपाईँलाई हातमा हात साथमा साथ दिएर संसार जित्न पठाउँछु। मेरो सधैँभरि साथ हुनेछ। तर तपाईँको खुबी हुनुभयो, तपाईँको क्षमता हुनुभयो, त्यसमा तपाईँको अहम भूमिका हुनुभयो। म मृत्यु नहुन्जेलसम्म साथ दिन तयार छु।
होइन, अब भन्नलाई त सबैले भनिरहेको हुन्छ होइन, अब भन्नु र गर्नुमा फरक पर्छ नि त कुरा त। ठिक छ, हजुरले राम्रै कुरा गरिरहनु भएको छ, मलाई पनि ठिक छ, त्यो कुरा सुनिरहेको छु, बुझिरहेको छु होइन। हजुरलाई अरू अब बुझ्दै जाउँ न, अनि त्यसपछि पछि फर्दर भनेको त हुँदै हुने कुरा हो। हजुरलाई चाहिँ अब के छ भने चाहिँ मोडलिङमा चाहिँ अब हजुरलाई सबै कुरा थाहा नै होला कि लुगाहरू पनि त्यस्तै, ड्रेसअपहरू पनि त्यस्तै गर्नुपर्छ, सुटहरू पनि अब कहिले बेड सिन होला, कहिले कस्तो सिन हुन्छ भन्न सकिँदैन नि त। त्यो त अब क्यारेक्टरमा जस्तो मागेको छ त्यही हिसाबले मैले गर्नुपर्ने हुन्छ होइन। त्यस्तोमा चाहिँ हजुरलाई केही फरक पर्दैन नि
सुरक्षाजीले होइन भन्नुभयो बेडसिन प्रयोग गर्दाखेरि होइन तपाईँले कस्तो धारणा लिनुहुन्छ भनेर होइन। अब तपाईँ गर्न सक्नुहुन्छ होइन, तपाईँ गर्न सक्नुहुन्छ, तर कस्तो सिन हो भन्ने कुरा हुन्छ, डिस्टेन्स मेन्टेनका कुराहरू हुन्छ होइन। अब तपाईँले अब कस्तो कस्तो मुभीहरूमा कस्तो सङहरूमा गर्दै हुनुहुन्छ तपाईँले होइन, त्यो पनि डिफ्रेन्ट कुरा छ होइन। त्यसले कस्तो मेसेज, मेन कुरा भनेको मेसेज के दिन्छ त होइन। मैले कलालाई अपमान गर्न खोज्नु, म सधैँ सम्मान गर्छु, तर त्यसमा मेसेज के छ त, त्यसको सिन के छ त। तपाईँ सपोज मान्नु तपाईँ रजस्वला मिन्स हुँदै हुनुहुन्छ, मेडिसिन दिनु पऱ्यो, त्यसको बेलामा त्यस्तो बेला मैले अट्याक गर्नु छैन, मलाई मेरो त नैतिकताले पनि दिँदैन। तर तपाईँ अरू हाम्रो समाजलाई भड्काउने टाइपको सिनहरू गर्नुहुन्छ नि, त्यसको लागि म सधैँभरि विरोध गर्छु। केही फरक पर्दैन, किस मलाई गएर मिस दुनियाँले गर्न सक्छौ।
पछि गएर होइन। अब हुन्छ नि कहिलेकाहीँ अब स्क्रिप्टमा डिमान्ड हुनसक्छ होइन, अब किसिङ सिन पनि हुन्छ, बेड सिन पनि हुन्छ। त्यस्तो देख्दाखेरि त हजुरले पनि अब त्यसमा चाहिँ केही तलमाथि केही भन्नु त हुँदैन नि पछि गएर, त्यो त अगाडि कुरा क्लियर गर्नु पर्यो नि त। त्यसको लागि त
मैले भनिसकेँ नि अघि नै, चरित्र शुद्ध हुनु पर्यो होइन। यो चर्को घाम लागिरहेको छ नि, त्यसमा अनि बिस्कुटहरू एउटा किराले पनि, फटेङ्ग्राले पनि, मुसाले पनि, चराले पनि खान नपाओस्, त्यस्तो विश्वास गर्ने माया मलाई चाहियो।
होइन, माया भन्ने कुरा त अब त्यो त बिस्तारै चिन्दै गएपछि हुँदै गएपछि आफै माया बसि नै हाल्छ होइन, त्यो ठिकै छ। हजुरले कुन वेमा लिनुभएको छ भन्ने कुरा हो कि त्यो चाहिँ भनेको अगाडि चाहिँ हुन्छ ठिक्क भन्ने, अब पछि गएर चाहिँ त्यही कुराले गर्दाखेरि चाहिँ इस्युजहरू प्रब्लम नहोस् भन्न खोजेको हो क्या मैले चाहिँ। ठिकै छ हजुरको चाहिँ। अनि त्यसो भए पास्ट रिलेसनसिपहरू चाहिँ कस्तो के थियो?
म नभएको थिएँ, तर मेरो यो संसारमा अलिक पृथक टाइपको मेरो माया थियो। म साइलेन्टमा माया गरेको थिएँ, मतलब भेटेको थिएन, देखेको थिएन, मात्रै बोली थियो।
हाम्रो फोनमा मात्र कुरा हुन्थ्यो, 3 वर्षसम्म मात्र लगातार कन्टिन्यू कुरा भएको थियो। तर अहिले उसलाई मैले पनि माया गर्छु र मभन्दा धेरै मलाई पनि गर्छ। तर ऊ यहाँ छैन, यो धरतीमा छैन,
भन्नाले
ऊ संसार छोडेर गइसक्यो।
ए बितिसक्यो हो,
त्यस्तै भनौँ,
त्यस्तै भनौँ भन्नाले भन्नु न के भएको हो भनेर।
विगतको कुराले म कोट्याउन चाहन्न।
ठिकै छ, त्यो हजुरको अब भन्न इच्छा छैन भने त ठिकै छ। भनेपछि कतिवटा रिलेसन थियो त पहिला हजुरको?
तपाईँले रिलेसन कुन तरिकाले ल्याउनुहुन्छ, कुन अर्थमा ल्याउनुहुन्छ, खास भन्ने हो भने, वास्तवमा भन्ने हो भने मेरो मायाको सुरुवात आमाको गर्भबाट भएको थियो। जुन तपाईँसँग म आएको छु प्रेम गर्ने भनेर, माया गर्ने भनेर, जोडी जोडी बाँध्ने भनेर, यो खासमा मायाको खेती गर्न आएको। यसमा मलाई लगानी चाहिन्छ, त्यसका फाइदाहरू त धेरै हुनेछन्।
होइन हजुर, यस्तो घुमाएर भन्नु पर्दैन, मैले जे सोधेको थिएँ त्यति मात्रै भन्नु न कि हजुरको कतिवटा रिलेसनसिप थियो त्यति बुझ्न खोजेँ मैले, अरू केही पनि होइन।
म दुनियाँसँग गर्छु, म संसारसँग गर्छु, किनकि म आध्यात्मिक मान्छे पनि हो, स्पिरिचुअल मान्छे पनि हो।
होइन
मतलब मेरो पर्सनल मान्छेले पर्सनल भइहाल्यो होइन, माया फरक हुन्छ। दुनियाँले भन्दै आएको बुवा मम्मी छोरा छोरी यान त्यान आफन्ती इष्टमित्र रिलेटिभ सबै थोकमा फरक फरक हुन्छ। तर माया जे भए पनि सम्बन्ध बिनाको, स्वार्थी बिनाको माया पनि माया हुन्छ। यो माटोले माया गर्ने, यो ढुङ्गाले माया गर्ने, यो देशले माया गर्ने होइन, सबैले माया गर्ने हरेक हरेक फरक फरक किसिमको हुन्छ। तर मैले तपाईँले माया गर्ने र मेरो बाबाआमाले माया गर्ने फरक हुन्छ, किनकि निस्वार्थ भावनाले माया गर्यो भने त्यही हो माया। खास भन्ने हो भने अर्को अर्थ भने नि माया पनि सम्बन्ध हो
हजुरले फेरि त्यही कुरा गर्दै हुनुहुन्छ क्या, फेरि पनि त्यही कुरा गर्दै हुनुहुन्छ। मैले हजुरलाई नर्मल क्वेसन सोधिरहेको छु कि हजुरको कतिवटा गर्लफ्रेन्ड थियो पहिला, रिलेसन कतिवटा थियो, त्यो नै भन्नुहुन्न हजुर। कुरै मात्र घुमाएर माया सबैलाई गर्छु भनेर त हुँदैन नि त।
होइन। यस्तो यस्तो यस्तो
मैले पनि बुझ्नु पऱ्यो नि त पहिला कति कति कस्तो रिलेसन थियो, कतिजनासँग थियो, के खालको थियो भन्ने त मैले जान्नु पऱ्यो नि त। रामजीले चाहिँ आफ्नो पास्टको बारेमा चाहिँ कुरै गर्न खोज्नु भएन कि। मैले कतिपल्ट सोधेँ होइन उहाँलाई, तर उहाँले चाहिँ कुरै घुमाइरहनु भएको थियो होइन, कहिले कताको कुरा गर्ने कहिले कताको कुरा मात्र गर्ने खालि, अनि मेन कुरा नै भन्नु भएन उहाँको पास्टको बारेमा चाहिँ। पक्कै केही न केही गहिरो नै कुरा हुनुपर्छ होइन, त्यो चाहिँ म एक न एक दिन चाहिँ पत्ता लगाएर छोड्छु। अब तर डाइरेक्टली सोद्धाखेरि त भन्दाखेरि त हुन त केही जाँदैन थियो। उहाँले चाहिँ अब खालि घरि दायाँ कुरा गर्ने घरि बायाँ कुरा गर्ने, ठ्याक्कै भन्दाखेरि चाहिँ डाइरेक्ट आन्सरै नदिने क्या केही कुराको पनि तपाईँको बारेमा।
यस्तो यात्रा गर्दा आउने जाने मान्छेहरू धेरै भेटिन्छन्, धेरै आउँछन्, धेरै जान्छन्, हेलो हाई चलो भाइ यस्ता भन्ने भेटिन्छन्, हुन्छन्। तर रियलमा मेरो लभ परेको भनेको मैले तपाईँलाई भनिसकेँ होइन। 3 वर्ष मेरो साइलेन्ट लभ परेको थियो होइन। फोन कल हजुर मैले भेटेको पनि थिइनँ, देखेको पनि थिइनँ, हेरेको पनि थिएन होइन। हो त्यो भयो, त्यस्तो लभ, ट्रु लभ चाहिँ त्यो परेको थियो मेरो होइन। अब त्योभन्दा बाहेकका अरू यसो एकछिनलाई एक दिनलाई
भन्दाखेरि अब हजुरको जस्तै सिचुएसनसिप या वान नाइट स्ट्यान्ड टाइपको पनि भएको छ पास्टमा
म खासमा त्यस्तो हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म होइन, हाम्रो यस्ता विनाशकारी मान्छेहरूलाई, छाडा मान्छेहरूलाई मैले अब सम्मान गर्न चाहदिनँ होइन। म त्यो कन्ट्याक्टमा बस्न चाहदिनँ। म त्यस्तो मान्छे मन पनि पराउँदिनँ, म त्यस्तो गर्न चाहने मान्छे पनि होइन, गर्दिनँ, गर्दिनँ, छैन छैन छैन।
भन्नाले हजुरको कहिले
जे होस् होइन, मैले पास्टको कुराहरू होइन मैले त्यस्तो भन्न मन लाग्दैन क्या बारम्बार होइन, किनकि मेरो चुडिएको मुटु हो क्या त्यो होइन, त्यो दुखेको पीडा हो क्या होइन, जलेको आत्मा हो क्या, छिया छिया भएको मन हो क्या। त्यो भएर मलाई त्यो त्यति साह्रो मेरो मायाले मैले त्यति साह्रो सस्तो बनाउन मन लाग्दैन क्या। मैले जहाँ कतै होइन, जुन बेला पनि, जतिसुकै बेला पनि होइन, मेरो मायालाई मैले सम्झिन चाहन्छु। तर म त्यो वेदनाको कुराहरू होइन, त्यो मेरो मुटु रोएका कुराहरू म उहाँलाई सम्झिन मात्र चाहन्छु, तर सेयर गर्न चाहन्न, म भन्न चाहन्न।
भन्नाले फिजिकल रिलेसनसिप सेक्सुअल केही भएको छैन?
यस्तो फिजिकल भन्दा पनि म सेक्स त भएको छ होइन, तर भेजिटेरियन सेक्स भएको छ।
कस्तो भेजिटेरियन भन्नाले?
भेजिटेरियन सेक्स भनेको हस्तमैथुन हो।
उहाँले मलाई भेजिटेरियन चाहिँ गरेको छु भन्नुभयो कि के रहेछ त्यो भन्ने चाहिँ मैले बुझ्न सकिनँ होइन। अब म त परेँ नन भेजिटेरियन, अब भेजिटेरियन भनेको त अब सागसब्जी फलफुलहरू मात्र बुझेको छु मैले चाहिँ होइन। खै मलाई त यो भेजिटेरियन चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा भएन। म चाहिँ धेरै सोचिरहेछु यो कुरामा चाहिँ, मलाई थाहा छैन। हजुरले भनेपछि हजुर अहिलेसम्म भर्जिन नै हुनुहुन्छ?
त्यो थाहा छ कि थाहा छैन? भर्जिन भन्न मिल्दैन, होइन, भेजिटेरियन सेक्स भनेको क्या महसुस त त्यही हो नि त, फिलिङ्स त त्यही हो नि त।
अनि होइन, मैले एज अ कपलमा भनिरहेको छु क्या अहिले। हजुरले कोहीसँग फिजिकल रिलेसन राख्नु भएको छ कि छैन, सेक्सुअल छ कि छैन भएको मात्र सोधिरहेको छु मैले।
उमेर यस्तो हाई भयो भने होइन, वयस यस्तो हाई भयो भने होइन, यो समयले अप्रिल फुल बनाए जस्तै होइन, सपना दोष पनि हुन्छ क्या। त्यो भएर त्यो छालासँग छाला कन्ट्याक्ट हुनु नर्मल हो, त्यो हुन्छ, नेचुरल प्रोसेस, त्यसको महसुसमा पुग्न सकिन्छ
मैले सोधिरहेको छु भएको छ कि छैन भनेर सोधिरहेको छु नि त। हजुर कुरामा घुमाउनु न,
होइन। यस्तो हो जस म के भन्ने खै होइन,
भन्नु न
भएको चाहिँ के हो भन
म युज
क्लियरली, जे हो त्यही भन्दा
न भाइ, भन
होइन
भइहाल्यो नि, मलाई त केही फरक पर्दैन।
न।
युटिलाइज गरेको छु मैले होइन, युटिलाइज गरेको छु।
दाइ हो कि भाइ हो?
त्यो फर्मुला मेथड हुनसक्छ, हातको मेथड हुनसक्छ, महसुसको मेथड हुनसक्छ होइन।
भेजिटेरियन पनि सेक्स हुन्छ यार।
त्यो जे भए नि छाला छाला त्यो कन्ट्याक्ट हुने हो नि त, कनेक्सन हुने हो नि त होइन। त्यसमा कुनै पनि उयो छैन कि बाङ्गो टिङ्गो अथवा कुनै केही छैन क्या।
टाउको
म युज छु ल, यति भयो
हजुरले क्लियर कुरै गर्नुहुन्न, कसरी बुझ्नु म हजुरलाई अनि भन्नु त?
होइन। तपाईँले यस्तो तपाईँ के हो,
जे छ त्यही भन्दा भइहाल्यो त होइन। अब हजुरको पहिला थियो, मेरो कोहीसँग थियो भनेर भन्दा भइहाल्यो त नि, यस्तो भनेर भन्नु पर्दैन नि त।
तपाईँ युजर हो, तपाईँ युजर हो कि के हो
मैले त्यस्तो भन्न खोजेँ, मैले हजुरलाई के सोधेको छु, नर्मल क्वेसन सोधिरहेको छु। हजुर मसँग घुमाएर कुरा गर्नुहुन्छ नि, म चाहिँ कसरी बुझ्छु हजुरलाई भन्नु त?
होइन? यस्तो
हजुर मलाई सोध्नु न, म भनिहाल्छु नि मेरो के छ छैन भन्ने कुरा। म हजुरलाई नर्मल सोधिरहेको छु भने हजुर मलाई त्यसरी किन बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ?
ओके ओके होइन, मैले भन्छु कि म युजर हो, जसरी तसरी भए पनि म युजर हो होइन, यो कुरा सत्य हो, म युजर हो। तर तपाईँ के हो? तपाईँ भर्जिन हो या के हो?
म छैन।
ए हो, ए हाम्रो स्वेच्छाजीले होइन भर्जिनको कुरा गर्नुभयो क्या होइन, तपाईँ भर्जिन हो कि होइन भनेर होइन।
अह,
म मान्छे नै ओपन माइन्डेड मान्छे हो, अनि भर्जिन त कसरी हुन सक्छु र म होइन? अब उहाँले यसो बुझ्दाखेरि होइन, उहाँले छाडा छाडा बोलोस् भन्ने त्यस्तो भाइबको कुराहरू आइरहेको थियो क्या होइन, भर्जिनका कुराहरू गर्दाखेरि होइन। म यहाँ ब्लाइन्ड डेटमा होइन उसको लागि छाडा बोल्न आएको जस्तो लाग्यो मलाई होइन। म त्यस्तो संस्कार पनि छैन कि मेरो यति भएको इज्जत पनि के डुबाउनु छ र होइन। उहाँले म भन्न चाहन्छु स्वेच्छाजी, म त्यस्तो छाडा बोल्ने मान्छे होइन, त्यस्तो संस्कारमा छैन, यो कुरा तपाईँले बुझिराख्नु होला। म छाडा बोलेकै भरमा मैले होइन मेरो गर्लफ्रेन्डलाई ब्रेकअप दिएको पनि हो।
त्यही भएर भन्दैछु, मलाई चाहिँ अब अलिकति स्ट्यामिना भएको मान्छे मनपर्छ क्या, अलिकति आफूलाई सेटिस्फाई हुनु पऱ्यो नि त।
ए
त्यही भएर त्यो कुरा अगाडि क्लियर गर्न सजिलो लाग्छ क्या मलाई चाहिँ, किनभने मान्छेहरू कुरा गर्न खोज्दैनन् यो बारेमा होइन, तर मलाई चाहिँ यही बारेमा चाहिँ कुरा गर्न अलिकति सजिलो लाग्छ क्या, गर्नु पनि पर्छ,
मजाले मजाले होइन, ठिकै छ। अब यस्तो हो, धन सम्पत्ति होइन, माया सब थोक होइन, पनि त्यो भित्र पर्छ होइन, त्यसले गर्दा पनि डिभोर्स भएको छ होइन।
त्यो पनि पर्छ। त्यही भएर
त्यो भएर जे चाहिन्छ म बुझ्छु त्यो कुरालाई।
त्यो एउटा निड हो नि त मान्छेको, त्यही भएर मैले चाहिँ त्यो चाहिँ मेन कुरा चाहिँ सोध्न खोजेको हो होइन। तर अब हजुरको कुरा सुन्दाखेरि चाहिँ लागेन
तर तिम्रो सेक्सको पावर धेरै छ भनेर होइन, सेक्सको रेस्लिङमा म खेलाउन चाहन्न है फेरि, किनकि तिमी मेरो होइन, अरूलाई मालामाल बनाउन चाहन्न म, किनकि
भनेर के भन्न खोज्नु भएको?
मेरो घरवाली, मेरो दिलवाली,
अलि राम्रो वर्ड युज गर्न सक्नुहुन्न तपाईँलाई?
यो तालमा ताल, बाजामा बाजा, म्युजिकमा म्युजिक, धुनमा धुन
जे भए पनि त अलिकति राम्ररी बोल्नु न हो, त्यस्तो वर्डहरू चाहिँ मलाई मन पर्दैन है।
होइन।
अलिकति एउटा रेस्पेक्ट हुन्छ नि। म के एउटा सामान हो र त्यसरी भन्नलाई?
रेस्पेक्ट गर्छु म, किनकि म चेलीलाई, छोरीलाई, नारीलाई सम्मान गर्ने मान्छे हो, किनकि देवी हो, सरस्वती हो, विद्या हो। म सधैँ सम्मान गर्छु, सधैँ माया गर्छु, सधैँ अपमान भन्ने कुरा मेरो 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 किताबमा छैन,
सधैँ माया हो, ठिक छ, देवी हो माता हो भने मेरो खुट्टा ढोग्नु न त, त्यसो भए माताको त खुट्टा ढोग्नुपर्छ।
के हो यार भाइ, यार भाइ हो कि दाइ हुनुहुन्छ यार? दाइ नै हुनुहुन्छ र। दाइ तपाईँको बोली नै त्यस्तै हो कि के भनेको त्यस्तो? राम्रोसँग उहाँ हेर्नुहोस् न उता तपाईँको जोडी चाहिँ कति राम्रोसँग बोलिराख्नु भएको छ होइन, स्पष्ट बोलिराख्नु भएको छ। गरेर हुन्छ, राम्रोसँग स्ट्रेट भएर टक्क बोल्नु न, यस्तो गरेछ गरेछ के गरेको त्यस्तो?
त्यो मेरो संस्कारमा छैन।
किन छैन? अहिले भर्खर भन्दै हुनुहुन्थ्यो हजुरले देवी माताहरू भनेर मान्छु भनेपछि त खुट्टा ढोग्नु पर्यो नि त।
तिमी मेरो श्रीमती, अफकोर्स म मान्छु, अफकोर्स म मान्छु, तर मेरै श्रीमतीलाई म झुकेर श्रीमानले आफ्नो श्रीमती खुट्टा शिर झुकाएर होइन शिर झुकाएर होइन, त्यस्तो अपमान गर्न चाहन्न। हो, तिमी बिरामी छौ भने म तिम्रो खुट्टा धुन्छु, औषधि उपचार गर्छु, त्यो केसमा म गर्छु, तर म तिमीलाई सम्मान गर्नुपर्छ भनेर म खुट्टा ढोग्न चाहदिनँ।
होइन, तर अब यस्तो हुन्छ नि त, हामीले पनि त अब केही कल्चरहरू चेन्ज पनि गर्न सक्छौँ नि त त्यसमा, होइन र?
सकिन्छ।
जस्तै अब हामीले केटी मान्छेले नि किन केटाको खुट्टा ढोक्नु, केटाले केटीको खुट्टा ढोक्दा पनि भइहाल्यो नि, होइन र? त्यो पनि एउटा नयाँ ट्रेन्ड ल्याउँ न हामी, कहीँदेखि त स्टार्ट गर्दा हुन्छ नि त।
हाम्रो संस्कार, हाम्रो संस्कृति जे छ त्यसलाई बचाउनुपर्छ।
त्यति मानिन्छ नि त जे भए पनि, होइन?
नयाँ विदेशी नयाँ संस्कार भित्राउनु छैन मलाई, होइन? मलाई वास्तविक रियल कुरा मनपर्छ, म त्यो व्यवहारमा लागू गर्न चाहन्छु, होइन?
मैले बाहिरको कुरा भित्र्याउन खोजेको पनि होइन, होइन? मैले भनेको एउटा नयाँ ट्रेन्ड गरौँ न हामीदेखि स्टार्ट गरौँ न नयाँ कुरा, केही कुराहरू अरूले पनि त त्यो हेरेर केही सिक्छ नि त, होइन? त्यसपछि अब देवी भनेर माता भनेर मानिसकेपछि त अब त्यही हिसाबले पनि हजुरले गर्नु पर्यो नि त एउटा रेस्पेक्ट।
सम्मान गर्छु, होइन? रेस्पेक्ट गर्छु, म सम्मान गर्छु, सधैँभरि गर्छु, होइन? नगर्ने भन्ने हुँदैन, मिल्दैन, पाउँदैन।
ठिकै छ। हजुरको चाहिँ अलिकति चाहिँ अब ड्रेसअप पनि मलाई चाहिँ खासै ऊ भएन, होइन? अब हाइट पनि मलाई चाहिँ अलिकति भएकै मान्छे मनपर्छ भन्नाले मैले खोजेको भनेको चाहिँ 5'8" 5'9" हाइट भएको केटाहरू मलाई अलिक बढी मनपर्छ कि, होइन? अब हजुरको चाहिँ हेर्दाखेरि चाहिँ खासै हाइट छ जस्तो पनि लागेन, अब ड्रेसअपले पनि खासै त्यस्तो हुन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ,
होइन, यस्तो होइन, मेरो पर्सनल कुरालाई हाइट कति, होइन, कति वेट, होइन, कस्तो कालो फेस भन्न लाग्यो भने नि तिम्रो मेरो घरमा कुनै हालतमा पनि चल्दैन।
होइन? अब हजुरले यस्तो हो के त्यस्तो भन्न खोजेको होइन मैले।
अनि यस्ता सानतिना सानसुनका कुराहरू, झिना मसिना भुसिनोका कुराहरू मलाई लिएर नआऊ।
मेरो लागि इम्पोर्टेन्ट भनेको चाहिँ हाइट हो क्या, मेन भनेको चाहिँ, होइन? सबभन्दा अलिकति 5'8" 5'9" भइदिएको भने चाहिँ मलाई हुन्छ, होइन?
जाउ न त, जमिन जाउ न त, जमिनदेखि आकाश छुनेको हाइट खोज नि त, जाउ नि त, होइन?
होइन, अब त्यस्तो त म केटा पाइहाल्छु नि, तर मैले भनेको हजुरको जुन अहिले हामी डेटमा छौँ भने हाम्रै बिचमा ल राम्रो भाइब्सहरू म्याच हुन्छ भने चाहिँ हजुरले मेरो लागि हाइट बढाउन पनि त सक्नुहुन्छ नि त।
जाउ, होइन? सकिन्छ, तर म अर्ग्यानिक खाएर सक्छु, तर म बजारको केमिकल औषधि प्रयोग गर्दिनँ, किनकि म
अब त सम्झियो भाइ, त्यसो मान्छेले पुगिसकेको मान्छेको हात बढ्छ।
केमिकल औषधि खानु भनेकै छैन नि।
अर्ग्यानिक मान्छे पनि हो। मतलब स्वास्थ्यको लागि म बहुत बहुत केयर गर्छु।
लभर त होइन तानेर तानिने।
स्वास्थ्यको लागि त्यस्तो केयर गर्नुहुन्छ, फिट हजुर पुरै
मेरो मुटु, कलेजो, फोक्सा, होइन, मेरो कपाल पनि शुद्ध छ, मेरो कपाल पनि स्वस्थ छ क्या। मान्छे मात्र होइन, मेरो कपाल पनि, यो हातको नङ पनि सब शुद्ध छ। अशुद्ध भन्ने कुरा कुनै पनि पाउनु।
ठिकै छ। भनेपछि हजुर त्यसै भए फिट हुनलाई चाहिँ, हेल्दी हुनलाई चाहिँ मेन चाहिँ के गर्नुहुन्छ?
मजाले मान्छे मात्र हेल्दी होइन, तिम्रो मस्तिष्क पनि हेल्दी हुनु पर्यो, म त्यो चाहन्छु।
ठिकै छ। त्यसो भए मलाई हजुरको डाइट प्लान भन्नु न, के थाहा मलाई नि काम लाग्न सक्छ नि त पछि
अफकोर्स, सबैभन्दा पहिले म बिहान 4 बजेदेखि भन्छु, तिमी झुरुक्क उठ, मजाले सक्छ भने नुहाऊ, फ्रेस छ, होइन? एकदम ब्रेन इन्क्रिज गर्ने म्युजिकहरूको टोनमा तिमी आनन्दले मस्तले ध्यान गर, सँगसँगै योगा गर, आधी घन्टा भए पनि दौड, होइन? खाना शुद्ध खाऊ, फलफुल खाऊ, दालको रसहरू खाऊ, पानी धेरै खाऊ। त्यति मात्र होइन, मेन जेन्युन कुराहरू तिमीले तिम्रो शुद्ध पिसाब खाऊ, बिहानको एक चम्चा मात्र पिसाब।
के खानु?
तिमीलाई थाहा छैन, ठुल्ठुला वैज्ञानिकले सोध या डक्टरलाई सोध अथवा रेस्लिङ खेल्ने खेलाडीले सोध, होइन? तिम्रो पिसाबले तिम्रो निद्रा चैत पार्छ, तिम्रो रोगहरू क्यान्सर, जन्डिस, होइन, ठुल्ठुला रोगहरू, हात दुख्ने, गोडा दुख्ने, होइन, ठुल्ठुला त्यस्ता त्यस्ता दुखाइहरू कम गर्छ। यति डेन्जर औषधि हो, मेरो गुरुले सिकाएको यो। कक्षा 8मा पढ्दाखेरि मेरो नेपाली गुरु भक्तप्रसाद पोखरेल सरले भन्नुभएको थियो यो शिक्षा, होइन? त्यो भएर म कक्षा 8देखि मेरो पिसाब मात्र यस्तो, फेरि धमिलो पिसाब होइन, शुद्ध पिसाब, स्वच्छ पिसाब। धमिलोले फेरि उल्टो असर गर्छ स्वास्थ्यको लागि। शुद्ध एक चम्चा मात्र तिमी खाएर त हेर, तिम्रो अनुहारमा चमक हुन्छ। तिमी कुनै ब्युटिसियन जानै पर्दैन, थाहै छैन, सोध बौद्धिक बुद्धिजीवी वर्गहरूले सोध, डक्टरले सोध, जुनसुकै मान्छेले सोध, मजाले भनिदिन्छ। गाईको गमत मात्र होइन, तिम्रो शुद्ध पिसाब खाने गर।
उहाँले मलाई भन्नुभयो म आफ्नै पिसाब खान्छु भनेर। म त एकछिन सक भएँ, होइन? हेर्दाखेरि त अलिअलि लागेको थियो मलाई, होइन? तर त्यो मान्छे साँच्चीकै मेन्टल नै हो कि जस्तो लाग्यो क्या मलाई पछिबाट। मैले गौमूत्र भन्ने चाहिँ सुनेको थिएँ, होइन? तर आफ्नै पिसाब खाने भन्ने चाहिँ यो चाहिँ अब अलिकति मान्छे साइको नै हुनुपर्छ कि त्यसको लागि जस्तो लाग्यो मलाई चाहिँ, होइन? अब त्यस्तो खाने मान्छेको दिमाग झन् कस्तो होला। अब मैले अब पछि भविष्यमा गएर ल बिहे नै भयो अरे उहाँसँग भने मैले के भन्ने, पछि घरमा गएर मैले के भन्ने, उहाँले पिसाब खानुहुन्छ भन्ने, कस्तो एउटा नराम्रो लाग्छ नि त त्यो भनेपछि।
के सोध्छ मान्छेले, अलिकति साइको रहेछ के रहेछ भन्ने सोध्छ नि त। अनि त्यो चाहिँ मलाई अलिकति चाहिँ चित्त बुझेको थिएन कि उहाँको कुरा चाहिँ, बा अब गफ दिनुभएको कि उहाँले होइन, त्यो चाहिँ मलाई थाहा भएन होइन। कस्तो कस्तो मान्छेले चाहिँ भन्यो क्या हजुरलाई त्यस्तो कुरा, बाप्रे।
नेट सर्च गर, गुगल सर्च गर, तिमीले भेटिनौ भने मेरो मुखमा चिन्टै थुक।
छ्या।
यो कुरा म भनिरहेको छु, असत्य कुरा, नराम्रो कुरा म फैलाउन चाहन्न। तिम्रो मनलाई पनि त्यस्तो कुराहरू बास गराउन चाहन्न, किनकि राम्रो कुरा आज पच्न नसक्छ। म सत्य कुराको वकालत गर्ने मान्छे हो। बरु म एक्लै हुन्छु, तर हजारौँ भिडको साथी बन्दिनँ।
भएर त्यस्तो त्यो दुनियाँमा कुरा नगर्ने, त्यस्तो आफ्नै खानु है त्यस्तो।
म आमा भएको भए तिमीले उडाइहाल्थे।
अँ हो, त्यस्तो त्यस्तो पनि हुन्छ नचाहिँदो कुरा। त्यो त अति भन्नुभयो कि, त्यस्तो चाहिँ कसले गर्छ हौ?
मैले गरिरहेको छु, दुनियाँले गरिरहेको छ।
अँ त्यही भएर हजुर साइको साइको जस्तो त लागिरहेको थियो मलाई।
म भनिसकेँ, म युनिक छु, एक्स्ट्रा छु, डिफ्रेन्ट छु अरूभन्दा, किनकि म जस्तो कोही छैन।
अँ त्यही भएर हो कि, त्यही भएर होला, किनभने पागल अलिक साइको टाइपको मान्छेले मात्रै यस्तो काम गर्छ।
म राम्रो राम राम राम। तिमीलाई थाहा छैन, मैले भनिसकेँ, गुगल सर्च गर, नेट सर्च गर, भेटिनु भने मेरो मुखमा थुक्यो भनेर भनिसकेँ मैले, होइन? नराम्रो कुरा भए डक्टरले भन, वैज्ञानिकले भन, बुद्धिजीवीले भन, होइन, जोसुकै फिलोसफीले भन, भन्न सक्छौ। अनि बल्ल सत्य र झुट के हो त्यति बेला थाहा हुन्छ। तिमीले होइन त्यो च्याउ वनको त्यो च्याउ खायो भने कुकुरको दिशा खाना हुने अनि ठिक हुने त्यसले, होइन? कुकुरको दिशा कसैले खाना आहार बनाउँछ र बनाउँदैन नि त। जो दुःख परिरहेको हुन्छ, जो दुखीमा परिरहेको हुन्छ, जो अस्वस्थ भइरहेको हुन्छ, हो त्यस्तो अवस्थामा खाने हो। मैले डेली खाऊ, डेली हुन्छ नि फलफुल जस्तो खाना जस्तो खाऊ भनेको छैन नि। तिम्रो पिसाब शुद्ध छैन भने त्यति बेला नखाऊ। तिम्रो पिसाब सेतो छ, शुद्ध छ, पहेँलो छैन भने नखाऊ।
छि भयो क्या, त्यस्तो कुरा नगर्नु है मसँग, छ्या अति भयो। यस्तो चाहिँ कसले गर्छ? यही मान्छे एउटा मात्रै देखेँ मैले, हजुर मात्रै एउटा हुनुहुँदो रहेछ त्यस्तो कुरा गर्ने।
देखाउनु मिल्ने देखाउँथ्यो होला, होइन? देखाउनु मिल्ने देखाउँथ्यो होला, तर पछि देख्छौ, चिन्ता नगर, तिमी मेरो भयो भने पछि देख्छौ, होइन? म त त्यही भएर त यो 30 वर्षको ठिको पनि होइन, भर्खर 16-17 वर्ष पुगेको कलिलो जस्तो छु नि, देखिन्छु देखिँदैन म, हेर नि त, होइन?
भयो त्यस्तो।
लुक्स कस्तो छ मेरो, हेर नि त।
अँ हो,
म आफूले वर्णन गर्न खोज्दिनँ र चाहदिनँ पनि, म कस्तो छु मेरो पछि थाहा हुन्छ।
वर्णन गर्नलाई के हेर्दैखेरि थाहा हुन्छ हजुरको ज्यान त। फिट भन्दाखेरि पनि अब फिट छु भन्नुहुन्छ, त्यस्तो त्यतिसम्मको खानु भनेको ठिकै छ।
म जिम जान्थेँ, जिम जान छोड्नुको कारण त्यो पनि हो, होइन?
अब
मेन कुरा त मेडिटेसन हो। अब योभन्दा पनि अरू अरू कुरा गरौँ के छ अनि मायाका संसारहरू, फुलहरू के छ?
मलाई चाहिँ अब बडी अलिकति भएकै मनपर्छ क्या हुन चाहिँ होइन, तर अब हजुरको चाहिँ खासै फिट छु भन्नुहुन्छ, त्यही पनि कतिबाट लाग्न त लाग्दैन। मलाई चाहिँ अलिक चेस्टहरू अलिकति भएको मनपर्छ, मलाई चाहिँ अलिकति हेल्दी हुन्छ नि, अलिकति फिट त्यस्तो टाइपको चाहिँ अलिक बढी मनपर्छ।
तिम्रो मायामा डाउट गर्नु पर्ला, तिम्रो मायामा डाउट गर्नु पर्ला, एक्लै हुन्छु बरु सम्बन्ध विदाउट गर्नु पर्ला। तिम्रो मायामा डाउट गर्नु पर्ला, बरु एक्लै हुन्छु सम्बन्ध विदाउट गर्नु पर्ला। तिमी जाऊ स्वर्गको ढोका खुल्ला छ, तिमी जाऊ स्वर्गको ढोका खुल्ला छ, रामको मायाबाट नकआउट गर्नु पर्ला, रामको मायाबाट नकआउट गर्नु पर्ला।
म त स्वर्गबाटै झरेकै अप्सरा हो, तपाईँले भनिराख्नै पर्दैन नि स्वर्ग जानलाई त, त्यो त म गइ नै हाल्छु नि।
तिम्रो व्यवहारले देखिएन, होइन? नर्मल चाहन्छु, होइन? नालीको कुरा उठाइरहेको छु, म चाहिँ बाटो साफ गरिदिइरहेको छु, तिमी नाली
मैले झन् मलाई चाहिने क्वालिटीहरू भनिरहेको छु नि, के थाहा हजुरले त्यसमा इम्प्रोभाइज गरेर मेरो मन जित्न सक्नुहुन्छ कि भनेर मैले भने भने हजुरलाई त्यसमा नेगेटिभ वेमा लाने कुरै छैन नि। मैले जे हो त्यही फ्याक्ट कुरा अगाडि भनिरहेको छु तपाईँलाई, मैले लुकाएको छैन केही कुरा पनि, भनिरहेको छु त। मलाई चाहिने क्वालिटिजहरू यो यो हो भनेर मैले भने त हो नि हजुरलाई। हजुर त्यति गर्न सक्नुहुन्न मेरो लागि? के थाहा म मानिहाल्छु कि हजुरलाई। अब
तिम्रो क्वालिटीहरू, तिम्रो फिचर्सहरू मेरो मायामा सेन्ड गरेर पठाऊ, म राम्रोसँग अध्ययन गरेर तिमीलाई ओके गर्छु।
ओहो, भनेपछि हजुर आफूमा इम्प्रुभमेन्ट चाहिँ केही त्यसो भए ल्याउन सक्नुहुन्न कि के छ?
मजाले सक्छु, म तिमीबाट नि सिक्छु, सब थोक यो ब्रह्माण्डबाट, प्रकृतिबाट, होइन, सबै सबै जमिनबाट, सबै सबैबाट म सिक्न तयार छु, किनकि म योग्य छैन, म अहिले पनि अयोग्य छु, तर म सधैँभरि योग्य बन्न चाहन्छु।
त्यसो भए केटीमा चाहिँ मेनली चाहिँ हेर्नु पर्दाखेरि चाहिँ लुक्स हेर्नुहुन्न?
मलाई कालो गोरो कुनै मतलब छैन, व्यवहार सेतो हुनु पर्यो।
त्यही त, जे होस् बानी बेहोरा चाहिँ राम्रो भए चाहिँ हजुरलाई चाहिँ जस्तो पनि हजुर एक्सेप्ट गर्न सक्नुहुन्छ त्यसो भए।
सकिन्छ, तर मैले तिमीलाई पनि भन्नुपर्छ के कुरा भन्दाखेरि, आज म सही छु, ठिक छु, तर भोलिका दिनहरूमा बाइचान्स केही दुर्घटना भयो, केही घटना भयो, त्यस्तो अवस्थामा तिमी या म कुनै एक मान्छे अपाङ्ग भयो, त्यस्तो बेलामा मलाई पाल्न सक्दैन।
म योसँग जिउन सक्दिनँ भन्ने कुरा भयो भने गाह्रो हुन्छ।
होइन, त्यो परेको बेलामा त अब गर्नुपर्ने आफ्नो ठाउँमा त गरि नै हालिन्छ नि, त्यो त जसको पनि अब कुरा त अब त्यही त हो। मलाई पर्दा हजुरले गर्ने, हजुरलाई पर्दा मैले गर्ने त हुन्छ नि, त्यो मिलेर अगाडि बढ्नुपर्ने कुरा हो कि त्यो भनेको चाहिँ। अनि अब यस्तो हो, मलाई चाहिँ अब फर्दर अगाडि बढ्दै जाने हो भने चाहिँ होइन, मलाई चाहिँ अब इनकेस हामी अगाडि गएर बिहे नै गऱ्यौँ भने पनि होइन, अब मलाई चाहिँ सकेसम्म चाहिँ 3-4 वर्ष चाहिँ बच्चाको लागि चाहिँ नभन्नु होला होइन, किनभने मेरो फिगर मेन्टेन गर्नुपर्ने हुन्छ। मोडलिङ गरिरहेको छु, अब मोडलिङ करियर हजुरलाई थाहा नै छ कस्तो हुन्छ भनेर। उमेर बढ्दै गएपछि त अब फेरि पछि गएपछि त आफूलाई गाह्रो हुने हो होइन, फ्यामिलीतिरै धेरै ध्यान दिनुपर्ने हुन्छ नि त। अहिले जति गर्नु छ अहिले गर्ने हो नि त, मैले त करियरमा फोकस गर्ने भनेको अहिले हो होइन। त्यही भएर अब मैले अहिले नै छोराछोरी पाउन थालेँ भने त मलाई त फेरि मेरो फिगर त मेरो गयो नि त, त्यसपछि त मलाई गाह्रो हुन्छ नि त मेन्टेन गर्नलाई त होइन। अनि त्यही भएर
तपाईँहरूको सोचाइ गलत छ क्या। बच्चा जन्माउनु बित्तिकै होइन मेरो छोरी मान्छेको फिगरहरू बिग्रन्छ होइन, त्यस्तो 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 सोचहरू हामीले ल्याउनु हुँदैन क्या। मैले भनिसकेँ, मान्छेको क्षमता र खुबीले हो कि प्रदर्शन गर्ने, मान्छे चल्ने होइन। त्यसले गर्दा होइन उसको त्यसमा म्याटर खाँदैन जस्तो लाग्छ मलाई।
होइन, त्यस्तो अब कति हुन्छ नि त हामीलाई त, अब केटी मान्छेहरूलाई त त्यस्तो हुन्छ क्या। छोराछोरी भइसकेपछिको जिउ नै अर्कै हुन्छ नि त हाम्रो त, पुरै फेरिन्छ कि। अनि त्यसले गर्दाखेरि पछि मलाई गाह्रो हुन्छ नि त करियरमा त। मैले त जे भए पनि यो फिल्डमा काम गर्छु भनेर आएको छु भनेपछि त गर्नु पर्यो नि त मैले त।
ठिक छ, म पनि त्यो सिधै आज बिहे गरेर होइन भैँसी किन्दा पाडो उपाएर म त्यस्तो गर्न चाहदिनँ होइन। म पनि एक दिन होइन, एक महिना होइन, 3-4 वर्ष मै वर्षसम्म नै हनुमान मनाउन चाहन्छु, ए हनिमुन मनाउन चाहन्छु, हनुमान भन्दा है हनिमुन मनाउन चाहन्छु होइन। मैले मेरो उद्देश्य भनेको तिमीलाई मात्र माया गर्नु होइन, मेरो अर्को उद्देश्य पनि हो। यो देशमा, यो हाम्रो नेपालमा मायाको मेला लगाउनुपर्छ, मायाको महोत्सव चलाउनुपर्छ, जसले गर्दा टुटेको मन, छुटेको नातालाई एकजुट बनाएर डिभोर्सको अन्त्य गर्नुपर्छ, डिप्रेसनको मृत्यु गर्नुपर्छ, गरिब र दुखी भएको मायालाई धनी बनाउनुपर्छ, सम्बन्धलाई समृद्धि बनाउनुपर्छ होइन। मलाई बरु म तिम्रो मायाको बेरोजगारी हुँ, मलाई तिम्रो मायामा रोजगार देऊ,
हुन्छ, आउनु न त रोजगार भएर मेरो ड्राइभर भनेर, मलाई पनि चाहिरहेछ सँगै हिँड्नलाई।
म जिन्दगीभरि तिम्रो मायाको किताब पढ्न देऊ, मलाई तिम्रो जिन्दगीभरि मायाको किताब पढ्न देऊ, जीवनभरि पढिरहन्छु अनि भविष्य बनाउँछु
किताब नपढ्नु न हो, मायाको किताब पढ्नै पर्दैन।
मायाको किताब।
मेरो युट्युबमा हेर्नु न भिडियो, मेरो अब मुभी आउँदैछ, मुभी हेर्नु गएर हलमा।
मलाई
किताब किन पढ्नुहुन्छ
नक्कली मान्छे, नक्कली कुरा, नक्कली व्यवहार, नक्कली काम मन पर्दैन। मलाई रियल स्टेट चाहिन्छ। मलाई
भनेपछि हजुर पछि मेरो मुभीहरू आयो भने हेर्नुहुन्न?
मेरो मुटु छोयो भने होइन, मेरो मन छोयो भने सपोर्ट गर्छु, नगर्ने होइन।
त्यो त हजुरले झन् सपोर्ट गर्नुपर्ने हो नि त त्यो ठाउँमा त मलाई त।
यो माटोलाई नि बचाउने मेरो धर्म हो। मलाई यस्तो लाग्छ, म आध्यात्मिक मान्छे भएर यो जमिनलाई कुच्दाखेरि पनि जमिनलाई दुखे जस्तो लाग्छ, मैले थुक्दाखेरि पनि जमिनलाई घृणा गरे जस्तो लाग्छ। म के भएर मेरो श्रीमती, मेरो धर्मपत्नी, मेरो मायाको कर्म त म हेर्छु, नहेर्ने होइन, तर मेरो चित्त बुझ्नु पर्यो।
भनेपछि अनि हजुर चाहिँ ड्रिङ्कहरू अब हुन्छ नि, जाँड रक्सी चुरोटहरू चाहिँ खानुहुन्छ है खानुहुन्न?
म खान्छु, पानी खान्छु,
भन्नाले हार्ड ड्रिङ्क्सहरू भन्न खोजेको मैले।
अब त्यो पनि खान्छु। साथीहरूसँग, भाइहरूसँग होइन, बर्थडे हुन्छ, स्पेसल डे हुन्छ, न्यु इयर हुन्छ होइन, पार्टीहरू हुन्छ होइन, मैले नखाए पनि उहाँहरूको बासना खाइरहेको हुन्छु, किनकि चुरोट खाइरहेको हुन्छ, चुरोट धुवामातिर आइरहेको हुन्छ, त्यो पनि खाइरहेको हुन्छु होइन। अनि त्यसपछि फेरि त्यो हुन्छ नि, अब रक्सी ड्रिङ्कको कुरा गर्नुभयो होइन, अब सानो ड्रिङ्क हुन्छ क्या, हामीले नबुझेको मात्रै हो होइन, हुन्छ।
तर हजुरको कुरा चाहिँ अलिकति मलाई पत्याउन चाहिँ अलिकति विश्वास चाहिँ लागेन कि हजुरले चाहिँ आफ्नै आफ्नै पिसाब खान्छु भन्नुहुन्छ अनि ड्रिङ्क चाहिँ गर्दिनँ भन्नुहुन्छ, यो चाहिँ कस्तो कुरा हो कि मैले बुझ्न सकिनँ अलिकति।
मेरो सोचाइ, मेरो विचारलाई अमृत हो अमृत, यो अमृतलाई विष भनेर सेवन नगर, तिमीलाई थाहै छैन।
त्यो पनि त विषै हो नि होइन र?
विष भएको भए म सेवनै गर्ने थिएन। म जहिले पनि अमृत सेवन गर्छु, अमृत खान्छु, अमृत बोल्छु, अमृत व्यवहार गर्छु।
अमृत भन्दै विष खाएको छ अनि डिस्क्राइब गर्नलाई चाहिँ अनि त्यसपछि अमृत हो भनेर हुन्छ।
खाएर त हेर होइन, भनिसक्यो नि, अनिद्रा पनि निद्रा नलागेको मान्छेहरू पनि होइन, निद्राले कोही सुतेकै छैन होइन, तिम्रो निद्रा क्लियर गरिदिन्छ क्या, एकैछिन हिसाब सही पारिदिन्छ क्या, त्यस्तो गजब हुन्छ, त्यस्तो राम्रो हुन्छ। थाहै छैन, एडभान्टेज डिसएडभान्टेज भने एडभान्टेज धेरै पाउँछु क्या, हामीले नबुझेर मात्र हो।
हजुरले ठिकै छ।
त्यसो भए म हजुरलाई 2 बोतल पठाइदिन्छु अनि खानु न त मेरो भए पनि।
म अरूको पिसाब खाँदिनँ, मलाई यस्तो मान्छे मन पर्दैन। मेरो पिसाब खान्छु, मेरो पिसाब खान्छु, मेरो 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 पिसाब खान्छु होइन, शुद्ध गङ्गाको जल खान्छु, पानीको जङ्गलबाट झरेको झरनाको पानी खान्छु होइन।
अनि किन खान्छु भन्नुभएको त? किन खान्छु भन्नुभएको त? खाने मान्छेले त खान्छ त नि। त्यसो भए
म दारू पनि खाँदिनँ। मलाई अशब्द, अपशब्द, अशुद्ध शब्द प्रयोग नगर, तिमी आफै पापमा पर्नेछौ।
मैले पाप कुरा गरेकै छैन, तपाईँ आफै पाप कुरा गर्नुहुन्छ। मैले के भनेको छु त?
तिमीलाई त्यस्तो लागेको मात्र, मेरो त्यस्तो नियत त्यस्तो हुँदैन र हुने छैन पनि।
म त अब ड्रिङ्क चाहिँ गर्छु हेर्नु होइन, हार्ड ड्रिङ्क्सहरू चाहिँ गर्छु, रेयरली गरिरहेको हुन्छु हुन चाहिँ, त्यस्तो सधैँ खाएर हिँड्ने चाहिँ होइन। स्मोक चाहिँ मैले कहिले पनि गर्दिनँ, तर मलाई ड्रिङ्क चाहिँ गर्न मनपर्छ, तर म रेयरली गर्छु क्या। अब मलाई पनि एक्सपेक्ट हुन्छ नि त पार्टनरसँग बसेर ड्रिङ्कहरू गर्नलाई होइन। अब त्यस्तो केसमा चाहिँ अब हजुरले पनि अब अलिकति साथ दिनुभयो भने चाहिँ पछि आफूलाई पनि हुन्छ नि।
ओके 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 ओके, म तिमीलाई रक्सी छोड्ने गराउँछु, मेरो मायाको मातमा मात्ने गरी दलाउँछु, याद राख।
म रक्सी त छोड्न सक्दिनँ होइन, तर हजुर मेरो मायामा उल्टै ट्राई गर्न त सक्नुहुन्छ होला नि त।
म तिमीलाई रक्सी,
किनभने म यो जुन फिल्डमा छु हेर्नु, यहाँनिर पार्टिजहरू धेरै हुन्छ, मैले रक्सी नखाने भन्ने कुरा हुँदैन, मैले खानै पर्छ, खानै पर्छ भन्दा नि मलाई मन पनि पर्छ, म किन छोड्छु?
तिमी अरू जस्तो बन्न नखोज, तिमी जस्तो बन्न खोज।
म जस्तै नै छु त भनिरहेको छु त नि, म किन चेन्ज हुन्छु?
अरूले होइन यस्तो पार्टी भएर आउँछ, अरूले खाइरहेको हुन्छ, म पनि खान्छु जस्तो कुरा
सही हो, सही सही हो, सही हो।
तर मलाई नि खान
आयो नि त
तिमी
मनपर्छ नि त।
होइन।
जस्तो बन्न खोज।
मन त विष पनि पर्ला, विष खाने त
राइट पोइन्ट।
मैले बिस मनपर्छ भने
विष जस्तै हो।
बिस जस्तो तर हजुरको सोच हो क्या त्यस्तो लागेको हजुरलाई।
हेर हेर यस्तो कुरा,
यस्तो कुराले जसले खान्छ त्यसैले भन्छ क्या,
यस्तो कुरा के हो भन्दाखेरि होइन, तिम्रो हेल्थको लागि समस्या त पार्छ पार्छ ड्रिङ्कले रक्सीले होइन, तिम्रो पैसा पनि खर्च हुन्छ। भोलि बिहान छोरा पढाउनु पर्ला, छोरी पढाउनु पर्ला, जन्मियो भने है, कि त तिम्रो छोराछोरी हुँदैन र भन, अहिले भन।
सबै मेरै पैसाले मात्रै हुन्छ कि हजुर त कमाउनु हुन्न जस्तो छ त। त्यसो भए त त्यो त हजुरको पनि कुरा होइन र, मेरै मात्र पैसा, त्यसो भए त मैले हजुरलाई पाल्नुपर्ने रहेछ त।
आवश्यक परे त्यस्तो पनि हुनसक्छ होइन। सकभर हामी दुईजना मिलेर कमाउने हो, जमाउने हो, रमाउने हो होइन। तर आवश्यक परे समयको परिस्थिति अनुसार कर्मले त्यस्तै खेल खेल्यो भने त्यो पनि भोग्न तयार हुनुपर्छ। तिमी पनि हुनुपर्छ र म पनि हुनुपर्छ।
अब मेरो सेभिङ्सहरू त मेरो छँदैछ होइन, अनि हजुरको सेभिङ्स पनि मेरैमा हुन्छ क्या। खर्च भनेको चाहिँ अब मैले हजुरकै पैसाबाट गर्ने हो होइन। धान्न सक्नुहुन्छ त? मेरो खर्च धेरै हुन्छ, किनभने म अब मोडलिङ गरिसकेपछि आफै बुझ्नु मेरो टन्नै हुन्छ खर्च भनेको चाहिँ सबै मैले हजुरकैबाट गर्ने हो कि।
यो जमिनले यो धरती त धाइरहेछ, तिम्रो लागि मैले धान्न नसक्ने भन्ने हुन्छ र? यो आकाश यो धरतीले धाइरहेछ भनेपछि म तिमीलाई मजाले धाउन सक्छु, मेरो वेट मजाले सक्छ, म भ्याउन सक्छु। तर तिमीले कमाइको कुरा गर्यौ, तर मैले त्यो पैसा मात्र कमाइ ठान्दिनँ। हामी बाँचुन्जेलसम्म के सत्कर्म गर्छौँ, के अरूले सिकाउँछौँ, हामीले समाजलाई कुन तरिकाले लान चाहन्छौँ, त्यसमा डिपेन्ड हुन्छ। सपोज मानौ पृथ्वीनारायण शाह, गौतम बुद्ध 2500 3000 वर्ष अघि थिए, तर अहिलेको पुस्ताले पनि, नयाँ पुस्ताले पनि चिनिरहेको छ, बुझिरहेको छ। उहाँबाट ज्ञानहरू, उहाँबाट राम्रा राम्रा कुराहरू प्राप्त भएको छ, पाएको छ होइन। हामी धेरै बाँच्नु छैन, तर बाँचुन्जेलसम्म यो समाजलाई, यो संसारलाई केही दिएर जानु छ। वास्तविक कमाइ त्यो हो। पैसाको लागि मलाई कमाइ नसोध।
ठिक छ भनेपछि सक्नुहुन्छ त्यसो भए
मजाले मजाले
हेरौँला त्यो पनि कुरा होइन, ठिकै छ। हजुर अलि साहित्यिक कुराहरू अलिक बढी गर्नुहुँदो रहेछ, हजुरलाई धेरै मनपर्छ हो,
मजाले। म साहित्यकार पनि हो।
साहित्यकार हुनुहुन्छ
हो हो हो,
भनेपछि हजुरलाई गाउन पनि आउँछ जस्तो छ कि गाउने नि गर्नुभएको छ?
म गाउँछु, बेला बेला यसो गाउँछु।
सुनौँ न त एउटा गाना यसो।
अब त्यस्तो, अब यस्तो मैले अब कलाकारहरूको अपमान त गर्न चाहदिनँ होइन। मेरो स्वर त्यस्तो निखार त छैन होइन, यस्तो एकदम हुन्छ नि सुनाउँ सुनाउँ लाग्ने टाइपको
सुनम सुनम सुनम
त्यही पनि
पनि छैन।
सुनम न, के सुनम।
मलाई त अब यसो सुन्दा एन्टरटेन गर्न अलिक मनपर्छ क्या, मलाई चाहिँ अलि एन्टरटेन होस् भन्नलाई चाहिँ होइन। पछि पछि पनि अब हुन्छ नि, हामी अब सँगै यत्तिकै बस्दाखेरि पनि हजुरले मेरो लागि गाना गाउनुभयो भने, अलिकति एन्टरटेन गर्नुभयो भने म पनि त खुसी हुन्छु नि त। त्यही भएर मैले चाहिँ यसो सुन्न खोजेको क्या।
ओके ओके, म ट्राई गर्छु। कान्छु ए कान्छु मेरै कान्छु, तिमीसँग माया लाउन अब म त आउँछु। कान्छु ए कान्छु मेरै कान्छु, माया लाउन अब त तिमीतिरै आउँछु। कान्छु ए कान्छु मेरै कान्छु, माया लाउन अब त तिमीतिरै आउँछु।
हो, मैतिरै आउने हो?
आउँछु आउँछु।
ठिकै छ। होइन, राम्रै गाउनु हुँदो रहेछ। मलाई चाहिँ अलिकति इङ्ग्लिस गानाहरू अलिक बढी सुन्न मनपर्छ, या त अलिकति बलिउड गाना पनि। हुन त नेपाली म सुन्छु, नसुन्ने होइन, तर लोकदोहोरी चाहिँ अलिक कमै सुनिरहेको हुन्छ क्या, त्यही भएर चाहिँ।
हो, के तिमीले ऱ्याप पनि सुनाइदिनु पर्यो?
ऱ्याप आउँछ?
प्रयास गर्छु, प्रयास गर्छु।
सुनौँ न त ऱ्याप पनि। त्यसो भए हजुरको ट्यालेन्ट हेरौँ न के के रहेछ भनेर म पनि।
सुन्ने र? सानी सानी नानी चुप्प मै खानी, म राजा तिमी रानी, मेरो आँखाको नानी, गर्दिन हानि हुँदैन बेइमानी, तिम्रो लागि सँगालेको यो जवानी, मेरो जीवनमा आयो भने हुन्छ आम्दानी, धेरै छन् मलाई चाहने, तिमी र म मिलेर बनाउला हाम्रो जिन्दगानी। यो
यो कस्तो खालको ऱ्याप हो?
यो म भनेपछि म युनिक हो, यसमा अब डिफ्रेन्ट मान्छे म।
यो त हजुरले एउटा सायरी टाइपमा भन्नुभयो त नि। ऱ्याप भनेको ऱ्याप जस्तो पो हुन्छ त, एउटा स्टाइल पनि हुन्छ।
त्यसको म्युजिक हुनु पर्यो, त्यसको धुन हुनु पर्यो होइन, अनि बल्ल हुन्छ।
होइन, एउटा स्टाइल पनि हुन्छ नि त ऱ्याप भन्ने। कस्तो साहित्यिक पारामा भन्नुभएको, पुरा त्यो सायरी भने जस्तो।
म साहित्यकारै हो होइन, म साहित्यकारै हो।
ऱ्याप भनेपछि त अलिकति डिफ्रेन्ट हुन्छ नि त। हजुरले कस्तो पुरै पोएम जस्तो गरी भनिदिनु भयो त मलाई त।
त्यसकै अर्थ हो क्या होइन, जे भए पनि पोएम भए पनि होइन, त्यसकै गीतहरू भयो, गजलहरू भयो, गीतहरू गजलबाट बन्छ, थाहा छ कि थाहा छैन? हरेक कुराहरू पोएमबाट बन्छ।
त्यही त मलाई थाहा छ। त्यसो भए ठिकै छ।
हाम्रो हेर्ने नजरिया मात्रै फरक हो।
त्यसो भए एउटा मेरो लागि भन्नु न त पोएम, आफ्नो भन्दा पनि एउटा राम्रो खालको सायरी केही मेरो लागि डेडिकेट गरेर एउटा सुनौँ न।
ओहो, तिमी मेरो भयो भने पृथ्वीलाई हेर्न बोलाउँछु, तिमी मेरो भयो भने पृथ्वीलाई हेर्न बोलाउँछु, बिहे हुँदा प्रकृतिलाई फेरि साडी बेर्न बोलाउँछु, तिमी मेरो भयो भने पृथ्वीलाई हेर्न बोलाउँछु, बिहे हुँदा प्रकृतिलाई साडी बेर्न बोलाउँछु।
चार्जर लिन भाइ, चार्जर लिन भेट्छ भेट्छ
मेरो अटोग्राफ चाहियो भने भन, मेरो अटोग्राफ चाहियो भने भन, आवश्यक परे भगवान्लाई भेट्न बोलाउँछु, आवश्यक परे भगवान्लाई भेट्न बोलाउँछु।
तलतिर तलतिर।
वाह वाह, राम्रै छ, ठिकै छ। ओके, एकचोटि हजुरको हात हेर्न मिल्छ?
ओके, तपाईँ ज्योतिष हुनुहुन्छ नि, हेर्नुहोस् केही छैन।
हजुरको हात किन कामिरहेछ?
यो तिम्रो मायाले काम हो, तिम्रो मायाले यस्तो कमाइरहेछ कि होइन, म त तिम्रो मायामा जम्न चाहन्छु, रम्न चाहन्छु होइन, त्यो तिम्रो मायाको नसाले म झुल्न चाहन्छु होइन।
यस्तै हो नर्मली कि मलाई हेरेर अलिकति आत्तिरहनु भएको छ जस्तै छ? हो? ओके, मेरो हात त त्यस्तो कामेको छैन, हजुरको हात चाहिँ किन कामिरहेछ?
अब यो अब यस्तो यसमा ध्यान पुगिरहेको छैन, एक्सर्साइज पुगिरहेको छैन होइन। आज म नसुतेर आएको छु होइन।
एकचोटि यस्तो गर्नु त।
अब हेर्नुहोस्, मेरो माया पठाइदिनुहोस्।
ओके, यसो राख्नु त, कत्रो रहेछ एकचोटि हेरौँ न भनेर नि।
अब यस्तो छ चाला होइन, तिमीलाई ठुलो चाहिन्छ भने म हात्तीको पठाइदिन्छु, घोडाको पठाइदिन्छु यार।
होइन होइन, दिनु न, हेरौँ भन्न खोजेको, कतिको मिल्छ भन्न खोजेको।
मसँग मजाक नगर यार, ठुलो सानो नभन यार।
हजुर कस्तो काम्नु भएको?
टेस्ट के हो? तिम्रो जिब्रा होइन, तिम्रो जिब्रा चर्को थाहा पाउँदैन।
आमामामा, हजुरको हात कस्तो कामेको? मेरो हातमा राखेपछि त अलिकति स्थिर हुन न।
स्थिर त अब के गर्ने, अब तिम्रो मायाले मलाई
के भएको? मेरो मायामा यस्तो काम्न थाल्नु भयो त अहिले नै?
अब यस्तो। अब स्वेच्छाजीले होइन मेरो हात माग्नुभयो, म त खुसी भएँ होइन, उहाँ ज्योतिष हो भनेर होइन, तर कुरा अर्कै रहेछ, सानो र ठुलोको होइन। म अचम्म लाग्यो, तिन सक परेँ। स्वेच्छाजी, तपाईँले नाप्ने भने मेरो मुटु नाप्नुहोस्, मेरो धड्कन नाप्नुहोस्, मेरो माया नाप्नुहोस् होइन। म यो भन्न चाहन्छु, तपाईँले यस्तै नाप्दै जाने भने नि तपाईँको बुढा नि यस्तै नाप्ने पाउनुहुन्छ, अनि तपाईँहरूको छोरा नि बलात्कारी छोरा भन्छ भविष्यमा। तिम्रो मायाले यस्तो कोमल छ कि होइन, पुरा त्यो सुपारी पनि पोल्लाइहाल्छ क्या,
हो र?
त्यस्तै भयो।
अहिलेदेखि नै त्यस्तो भयो भने त पछि के गर्नुहुन्छ होला झन्?
पछि ठिकै छ, एसीमा राखौँला।
एसीमा राख्नुहुन्छ मलाई? ठिक छ, हेर्छु म पनि। भनेपछि हजुरको घरमा एसी छ त्यसो भए कि छैन?
खासमा तिम्रो मायाको एसी त मेरो मुटुमा छ होइन, तर तिमीलाई फेरि अब त्यस्तो अर्को बाहिरी एसी पनि चाहियो भने औ गरौँला, राखिदेऊला, किनिदेऊला, हुन्छ छ, नर्मल कुरा हो।
नर्मली चाहिँ ठिकै छ। हजुर चाहिँ यहाँ चाहिँ अब कोसँग बस्नुहुन्छ?
हामी दाजुभाइ भान्जा छौँ।
तिनजना। भनेपछि त अब यस्तो हो, पछि चाहिँ भन्नाले फ्युचर प्लानिङमा चाहिँ हजुरको चाहिँ के सोच छ? जस्तै अब उहीँ गएर बस्ने सोच छ कि घरमै गाउँमै गएर कि यहीँ बस्ने सोच छ कि कस्तो सोच हो पछिको लागि पनि?
मलाई घर पनि किन्नु छैन, मलाई जमिन पनि किन्नु छैन, मात्रै बिजनेस गर्नु छ, मात्रै तिमी र म अनि यो संसारले खुसी पार्नु छ, यो संसारले उज्यालो पार्नु छ। म 10वटा बिजनेस गरौँला, 100वटा बिजनेस गरौँला, तर बिजनेस गर्छु। मैले यो घर यो जमिनमा पैसा हाल्नेवाला छैन, किनकि सपोज मानौ विकसित देशहरूमा एउटा यो घर भयो, यस घरभित्र वासरुम हुन्छ, किचन हुन्छ, बेडरुम हुन्छ, सब थोक त्यहीभित्र हुन्छ। यहाँबाट इन्डिया गए पनि त्यो तिमी त्यही प्लेन टाइपको त्यही घर अनुसारको त्यो तिमी इन्डिया जान सक्छौ, चाइना जान सक्छौ, अथवा यहाँबाट पोखरा जान सक्छौ, अथवा यहाँबाट तिमी चितवन जान सक्छौ, अथवा यहाँबाट तिमी बुटवल जान सक्छौ। तिमीले वाइघाटमा किन जमिनमा किन पैसा खर्च गर्नु पर्यो? तिमीले वाइघाटमा तिमीले किन घर बनाउनु पर्यो? त्यो भएर पैसा कमाउनु पर्छ, तर घर बनाउने होइन, जमिन किन्ने होइन। एउटै चकचोक, एउटै सेवा सुविधा,
भनेपछि हजुर मेरो लागि त्यसै भए मेरो लागि प्राइभेट जेट किन्नुहुन्छ हजुर, म जापान जान सक्छु नि त त्यो भयो भने त, होइन?
मजाले मजाले जता जहाँ गयो त्यतै घर, त्यतै सहर।
होइन, जतिखेर मन लाग्यो त्यतिखेर जान पाइन्छ, होइन र?
अफकोर्स जमिन खासमा हाम्रो होइन, जमिन यो ब्रह्माण्डको हो, यो बोट बिरुवाको हो, यो रुख हो।
मेरो चाहिँ अब यस्तो हो, अलिकति सोच भनेको चाहिँ अब पुरानो जमाना जस्तो सोच अलि छैन मेरो, होइन? अब मैले चाहिँ के सोध्छु भने चाहिँ यता अब पछि होइन, इनकेस हाम्रो बिहे भयो भने पनि अब या मेरो अब पछि फ्युचरमा जाँदाखेरि चाहिँ मलाई चाहिँ के छ भने फ्यामिलीसँग चाहिँ बस्नलाई चाहिँ खासै मलाई चाहिँ अलिकति गाह्रो लाग्छ क्या। भन्नाले सबै जोइन्ट फ्यामिलीमा बस्न भन्दाखेरि पनि अब हामी दुईजना मात्रै छुट्टै बस्न पाए चाहिँ अलिकति आफूलाई फ्रिडम पनि हुन्छ कि जस्तो लाग्छ, होइन? म चाहिँ अलिकति त्यस्तो चाहिँ रुचाउँछु क्या अलिक बढी चाहिँ। मलाई चाहिँ फ्यामिलीसँग चाहिँ बस्न मन लाग्दैन क्या।
मलाई फ्रिडम भएको मनपर्छ, तर आफ्नो फ्यामिलीसँग फ्रिडम भएको मन पर्दैन, होइन? हामी सबै दुई दिनको पाहुना हो। हाम्रो समयले हामीलाई छुट्याउँछ। मेरो फ्यामिलीसँग सँगै बस्दैनौ भने मेरो मायामा तिमीलाई कुनै अधिकार छैन। म त यो जमिनसँग सम्बन्ध गाँस्ने मान्छे हो, यो प्रकृतिसँग सम्बन्ध गाँस्ने मान्छे हो। मेरो फ्यामिलीले म फ्यामिलीबाट म टाढा हुन चाहन्न, म मेरो फ्यामिलीबाट छुट्टिन चाहन्न। सधैँभरि फ्यामिलीको नजरमा,
मैले हजुरलाई छुट्याएको होइन नि त त्यो भनेको,
फ्यामिलीको नजरमा हुन चाहन्छु म।
होइन? यस्तो हो नि त।
मलाई त्यो मन पर्दैन, किनकि समयले छुट्याउँछ।
अब हजुरको फ्यामिली उता बस्नुहुन्छ भन्नुभएको होइन त,
हामी मृत्यु भएपछि अलग्गै छुट्याउँछ। किन अहिले नै अलग बस्नु पर्यो,
अलग बस्ने भन्न खोजेको त्यस्तो पारामा होइन, होइन? अब हजुरको फ्यामिली त्यसै पनि त गाउँमा बस्नुहुन्छ भन्नुभयो, होइन? हजुर यहाँ त त्यसै पनि दाजुभाइहरूसँग बस्नुहुन्छ नि त। हामीले यहीँनिर छुट्टै बस्यौँ भने पनि काठमाडौँमै ल घर किनेर हामीले बस्यौँ अरे, हामी त भेट्न त जान्छौँ नि त कहिलेकाहीँ त। उहाँहरू पनि कहिलेकाहीँ आउन सकिहाल्नुहुन्छ, छोराको घर भनेर आउनुहुन्छ नि त, होइन? त्यो हिसाबले भन्न खोजेको, तपाईँ नेगेटिभली नलिनु त्यो कुरालाई चाहिँ। तर अब मैले भने चाहिँ त्यहीँ गएर गाउँमै बसेर बस्ने हो भने त म त त्यो त सक्दिनँ नि त। किनभने म त सहरमा हुर्केको मान्छे हो नि, मलाई त गाउँ त मलाई त थाहा छैन नि त, म गाउँको परिवेशमा त ढल्न सक्दिनँ नि त। त्यो त
होइन? किनकि हामी जानुपर्छ, हामीसँग टाइम पनि छैन, होइन? खानुपर्छ, अनि खाँदा खाँदै बिस्तारै कुरा गरौँला, होइन? मनको कुरा गरौँला, मायाको कुरा गरौँला, जीवन कथाका कुरा।
होइन। हजुर खानु न, केही छैन, म साथमा छँदैछु नि, बसिरहेको छु, कम्पनी दिइरहेको छु, केही फरक पर्दैन।
मैले मात्रै एक्लै खाँदिनँ नि त।
हजुर आफ्नो हातले मलाई खुवाउनु न, म खाइहाल्छु नि। हजुरले माया गरेर खुवाइदिएपछि त खाइहाल्छु नि म।
ओहो, यो घामभन्दा नि तिम्रो मायाले मलाई सधैँभरि पलोस्, म यही चाहन्छु। हुन्छ, मलाई थकाली खाना ल्याइदिनु, हामीसँग मिलेर खान्छौँ।
ओके ठिकै छ।
के छ, मटन खान्छ होला नि?
म होइन, हजुर आफूलाई भन्नु न, मलाई त चिसो पानी ल्याइदिनु भइहाल्छ, म अहिले के ल्याउनु।
ए हो र?
हजुर
ओहो, हुन्छ, गरिदिनु मटन। हजुर,
होइन, अहिले पछि भन्छु। हस्,
हस्, धन्यवाद, welcome. अरू भन्नुहोस्। अब यस्तो मसँग जे छ होइन, मैले त्यही पोख्ने हो, मैले त्यही भन्ने हो।
मैले कहाँ देखाएको छु त हजुरसँग के छ भन्ने कुरा त?
तिमी भित्र बस्दामा नजाऊ न, बाहिरी बस्दामा जाऊ, होइन?
मैले झन् भनिरहेको छु के भनेर, मैले बाहिर भित्र केही भनेकै छैन।
मान्छे सोच कस्तो सोचिरहेछ, होइन? होइन, कस्तो बिलोङ गर्छ, होइन?
मैले हजुर मान्छे कस्तो हुनुहुन्छ मैले देखाएको छ र भन्न खोजेको, अझै पनि हजुरलाई बुझ्दैछु नि त मैले।
मलाई त
रियल कस्तो हुनुहुन्छ भन्ने मैले देखेकै छैन नि त अझै पनि।
होइन, मलाई त कता कता होइन, तिम्रो जन्म टोइलेटमा भए जस्तो लाग्यो क्या। अब सोचाइ नै फोहोर छ कि फलफुल खाने गरेको छैन र?
भन्न के खोज्नु भएको तपाईँले?
होइन, सोचाइ छ।
होइन, मान्छे हजुर आफै नै फोहोरी जस्तो कुरा गर्नुहुन्छ अनि मलाई पो भन्नुहुन्छ उल्टै। हजुर त साँच्चीकै हो, हजुर त फोहोरी नै हो।
म त्यस्तो होइन,
हजुर आफै खान्छु भन्नुहुन्छ, त्यस्तो कुरा गर्नुहुन्छ भनेपछि त हजुर जतिको फोहोरी को होला? आफै कुरा गर्नु न। हजुर त हाइजिन मेन्टेन गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन।
त्यो तिमी मेरो सङ्गत गरेपछि थाहा हुन्छ, चिन्ता नगर।
चिन्दैछु म बिस्तारै हजुरलाई, तर हजुर चाहिँ हाइजिन मेन्टेन गर्नुहुन्छ जस्तो चाहिँ लागेन।
चिन्नुहोस्।
फिट चाहिँ छु भन्नुहुन्छ, तर पनि कहीँ कतै देख्न चाहिँ देखेन मैले जिउमा पनि।
अब तिमीलाई अब तराजुमा देखाउन मिल्ने भए देखाइदिने होला जोखेर, होइन? ठ्याक्क ठ्याक्क फिट छ कि छैन भनेर, होइन? म त्यो गर्न सक्दिनँ, आवश्यक परे म जोखौँला, होइन? अब तिम्रो माया त म जोखिन चाहन्छु, होइन? जेसुकै जेसुकै खोदाला के, भित्र बाहिर जेसुकै खोदाला, तिम्रो सक्छ भने होइन, सात ताल पनि खोल क्या, केही छैन, जे छ जस्तो छु म यही छु, यस्तै छु।
भनेर त्यो पहेँलो कालो रातो होइन, त्यस्तो कुनै पनि केही छैन क्या। म जस्तो छु शुद्ध छु, कुनै रङ सबै रङ मनपर्छ, तर म जस्तो रङ छु त्यही रङ मनपर्छ।
हजुरको कुराले हाँसो मात्रै उठ्छ त हौ, के साह्रो हजुर।
म तिमीले मात्रै दुनियाँले हँसाउन आएको म होइन।
हजुर दुनियाँलाई हँसाउन आउनुभएको, मेरो लागि आउनुभएको होइन
तिमी एक नम्बरमा मर्छौ, अरू सयमा पर्ला, अरू हजारमा पर्ला, अरू करोडमा पर्ला।
भनेपछि अरू पनि हुन्छ लाइनमा कि म मात्रै हो? त्यो पनि भन्नु पर्यो नि त।
यस्तो के हो भन्दाखेरि होइन, फ्यानका हजुरबुवा र हजुरआमाहरूले मर्ने बेला पनि राम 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 भनेर मर्नुहुन्छ, किनकि म राम हो, रामसँग कुरा गरिरहेको छौँ। अलरेडी अलवेज भगवान, अलवेज भगवान।
हजुरलाई चिन्छ चाहिँ कसले, त्यो चाहिँ भन्नु न। हजुरलाई कसले चिन्छ?
कलियुगमा चलिरहेको छौँ, कलियुगको अन्त्य भएपछि सत्ययुग आउँछ, त्यसपछि राम हुन्छ, राम आउँछ। समाज पनि होला नि है, समाज। तिमीले राम चिनेकै छैनौ। राम हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ।
राम भएर नाम मात्र हुँदैन नि त, के थाहा बानी बेहोरा रावण जस्तो छ कि, मैले थोरै नै देखेको छु।
म राक्षसको प्राणमा जन्मेको होइन, म भगवानको प्राणमा जन्मेको। त्यो मेरो व्यवहारले देखाउला, मेरो त्यो ह्याबिटले देखाउला, मेरो त्यो नेचरले देखाउला, सब थोक तिमीले भोग्छौ। खासमा मेरो सीता इतिहासमै रचिसकेको छ, त्यो सीता हो।
इतिहासवाला सीता कि अहिले हजुरको अगाडि बसेको सीता?
तिमी पनि हुन सक्छौ।
हुन पनि भन्न खोजेको चाहिँ कस्तो? तिमी नै हौ भन्नु पर्यो नि त मलाई। हजुरकै इफोर्टै देखाउनु हुन्न अनि कसरी हुन्छ भन्नु त? एकतर्फ मात्र त हुँदैन नि त, हजुरले पनि इफोर्ट देखाउनु पर्यो नि त।
आज बाहिरी रूपमा अब सुनो भनेर भोलि चाँदी देखायो भने त अब गाह्रो हुन्छ होइन। बरु पित्तल हो, केही फरक पर्दैन होइन, सुन नभए पनि केही फरक पर्दैन, तर पित्तल हो, तिमी जे हो त्यही हो। हुन्छ, हल्का हल्का हल्का।
हजुरको डाइट यही हो
म खासमा मटन चिकन खाँदिनँ होइन, तर तिम्रो लागि मासु खानुपर्छ, किनकि तिमी हामी पछि हुन्छ नि इम्युनिटी शक्ति ल्याउनु पऱ्यो नि त। म भेजिटेरियन मान्छे हो, तिम्रो लागि तिमीलाई मटन डिमान्ड गरेको मात्रै हो, म मासु खाँदिनँ।
मेरो लागि कि हजुरको लागि?
यस सबर तिमीलाई पनि म मासु खाने छुटाउँछु, म भेजिटेरियन मान्छे हो होइन, मासु खाँदिनँ, तर तिमीलाई स्पेसल मटन भनेर लिएको हो क्या।
म कहाँ खान्छु त अनि अहिले? मैले अहिले डाइटमा छु भनेको होइन, म कहाँ खाँदै खाँदिनँ खाना।
मेरोमा अहिले पुरा ओभरटाइट भए जस्तो छ नि, के हो कुरा?
खै माया देखाउनु भएको छैन, अब कसरी भन्ने मैले? माया देखाउनु पर्यो नि त।
अब यस्तो होइन, माया छ भनेर अँगालोमा च्याप्न मलाई आउँदैन होइन। माया चाहिँ महसुस गर्ने हो, मनबाट, मुटुबाट, हृदयबाट, आत्माबाट महसुस गर्ने हो होइन।
लजालु रहेछ केटा।
माया त्यस्तो चिज हो कि होइन, निस्वार्थमा पनि माया नहुँदा पनि हुन्छ, तर हुँदामा झन् धेरै हुन्छ क्या। अब सपोज भनौँ, अब हिजोको होइन, अब हजुरबुवा हजुरआमाहरू बितिसक्नु भएको छ नि त, उहाँको माया नलाग्ने भन्ने हुन्छ र? हुँदैन, हुन्छ नि त, माया लाग्छ नि त, बितिसकेको हजुरबुवा
हजुर अन्त अन्त माया नजोड्नु न। हजुर मायालाई जहिले पनि मायाको कुरा गर्दा हजुर किन कुरा घुमाउनुहुन्छ? डाइरेक्ट कुरा गर्नु न। हजुर र मेरो कुरा भइरहेछ भने हजुर अरू मान्छेलाई बिचमा किन ल्याउनुहुन्छ?
होइन। यस्तो इक्जाम्पल दिएको होइन, बुझ्नलाई भनिएको हो होइन, त्यो भएर हो।
हाम्रो कुरा गर्नु न।
यस्तो हो, मैले भनिसकेँ नि, म सब थोकले माया गर्छु होइन, किनकि म त राम हो। कति जति भन्नु, यो जमिनलाई टेक्दाखेरि पनि जमिनले दुख्छ जस्तो लाग्छ होइन, मैले जमिनमा थुक्दाखेरि पनि घृणा गरेको जस्तो लाग्छ। मैले भनिसकेँ नि, म त आध्यात्मिक मान्छे, स्पिरिचुअल पर्सन मान्छे हो म।
हजुर यस्तै खालि साहित्यिक कुरा मात्रै धेरै घुमाएर कुरा गर्नुहुन्छ भने त मलाई फेरि हाँसो चाहिँ धेरै उठ्छ होइन यस्तो कुराहरूले चाहिँ, किनभने म अलि सिरियसली चाहिँ लिन्न यस्तो कुराहरू चाहिँ होइन।
होइन, रिस नउठोस्, हाँसो उठोस्, रिस नउठोस्, हाँसो उठोस्।
ठिक छ, एन्टरटेनिङ चाहिँ हजुर अलिक इन्टरटेनिङ नै हुनुहुँदो रहेछ, त्यो चाहिँ ठिकै राम्रै कुरा हो मेरो लागि पनि होइन, किनभने म अलि बढी बोर भइरहेको हुन्छु नि त, मलाई पनि त चाहियो नि त यसो एन्टरटेन गर्ने मान्छे त।
अफकोर्स, यो खुल्ला आकाशमा एउटा तारा खोज्दैछु, यो खुल्ला आकाशमा एउटा तारा खोज्दैछु, मलाई बुझ्ने सारा खोज्दैछु। यो खुल्ला आकाशमा एउटा तारा खोज्दैछु, मलाई बुझ्ने सारा खोज्दैछु। आज त उमेर छ, भोलि उमेर ढल्क्यो भने, आज त उमेर छ, भोलि उमेर ढल्क्यो भने, भोक लाग्दा ए बुढा भात खान आऊ भन्ने सहारा खोज्दैछु, ए बुढा भात खान आऊ भन्ने सहारा खोज्दैछु। यो भातले अगाडि हामीलाई बोलाइरहेको छ, हामी तिमी र म मिलेर खानुपर्छ अब
होइन हजुर लिनु न, म त नखाने कि, म डाइटमा छु, म खानु मिल्दैन कि,
होइन। तिमी यो मटन चाहिँ खानै पर्छ होइन, तिम्रो लागि स्पेसल प्र्याङ्क गरेको मैले होइन, तिम्रो मायामा त प्र्याङ्क गर्दिनँ क्या, खानेकुरा पनि हरेक केयर गर्छु म होइन।
होइन मैले खान मिल्दैन कि।
अन्त यसमा राख्नु नि त होइन, यसमा राख्नु ल, खाऊँ होइन मिलेर होइन।
होइन, भात नखाए त कहाँ हुन्छ र? हेलो अर्डर भाइ, न्यापकिन ए न्यापकिन नपकिन दिनु त मलाई होइन, पुछ्नु पर्यो होइन।
छैन, टिस्यु न्यापकिन होइन, it's tissue. अलिकति अब ठाउँ अनुसार
ए भइहाल्छ भइहाल्छ।
अनुसार बोल्नुपर्छ नि त, त्यही भएर
यस्तो यो हाड नभएको जिब्रोहरू होइन, कता कता फुट्कन्छ क्या, चिप्लिहाल्छ होइन।
चिप्लिहाल्छ, त्यस्तै हो। ठिकै छ, it's okay.
धन्यवाद।
अलिकति मलाई
तिम्रो मायाले गर्दा होला मलाई त पसिना यस्तो आइरहेछ होइन, भित्र मुटुले जिस्काइरहेछ क्या, चलाइरहेछ क्या,
गर्मी कस्तो मेरै मायाले हो त,
भित्र मुटुमा एकदम हुन्छ नि त्यो पाकिरहेछ क्या।
त्यही भएर हजुर कामिरहनु भएको छ अघिदेखिको। हजुरको हात जहिले काम्छ यस्तै हो,
तिम्रो मायाले होइन, आज मात्रै हो होइन, आज मात्रै।
मलाई देखेर त्यस्तो भइदिएको हजुर नर्भस,
हुन त म बाघ हो, त्यो स्याल देखेर काम्ने त होइन म होइन।
त्यही पनि कामिरहनु भएको छ। अब कसरी बोलीतिर जाउँ त म?
यस्तो
हजुरको एक्टिभिटीतिर जानु परेन त मैले।
होइन, यस्तो हरेक कुरा अब इनर्जी हुन्छ, पहिला भात खाउँ होइन, भात खाएपछि त चिन्ता नलिनु त होइन।
अनि एनर्जी नभएर हो अलिकति, भनेपछि हजुरको एनर्जी कमै छ।
अब त्यही होला सायद होइन, म आज सुतेको पनि छैन होइन,
त्यसै भए
कमी त त्यस्तो छैन होइन।
हजुर चाहिँ लिनु होइन, म चाहिँ नखाने
होइन खानुपर्छ माया होइन, खानुपर्छ होइन, नखाने भन्ने कुरा हुँदैन।
होइन, म त नखाने अहिले, म खाने उसमै छैन अहिले, म डाइटमा छु
अघिदेखि भोक लागेको जस्तो लागिरहेको थियो होइन, मायाको भोक लागेको भए त म केही भन्दिनँ होइन, खाना खाऊँ होइन। अब मेरै हातले खाने भने होइन र अघि
भने, तर म अहिले चाहिँ खान सक्दिनँ, अलिक पछि भन्न खोजेको हो कि, त्यही भएर होइन।
होइन होइन, त्यस्तो हुँदैन साथी होइन, खाऊँ होइन।
हजुर लिनु न, नखाने
कि मेरो जिब्रो चल्दैन र? जिब्रो नचल्ने भए के हो, म हुँदैन, मेरो भन्नु केही छैन। म पनि जिब्रो खाएको पैसा नदेऊला होइन, नतिरौला, बरु मैले किस चिज केही खानु छैन।
त्यस्तो भनेको होइन, ठिकै छ, हजुर लिनु न, केही छैन मलाई।
दामी,
म भन्दा पनि हो कि
तिमी त दामी छँदैछौ होइन, तिमी त रानी हो नि त, तर खानुपर्छ होइन। तिमीलाई के के मनपर्छ खानेकुराहरूमा अरू?
मलाई त मनपर्ने भनेको ननभेज कुरा पनि मनपर्छ र ननभेज खाने कुरा पनि मनपर्छ। र मलाई खानेकुरामा किस खान पनि मनपर्छ।
हो, त्यो म भात खाइसकेपछि किस गरौँला नि त होइन, सक्छ कि सक्दैन विचार गरौँला नि त होइन।
हुन्छ, हेरौँला, हजुर सक्नुहुन्छ जस्तो त लाग्दैन मलाई।
तिमीले मेरो मायामा घर बनाऊ, तिमी खुसी हुने सहर मसँग छ, बुझ्यौ कि नै?
बुझिनँ मैले हजुरको साहित्यिक कुरा।
जिन्दगीभरि बुझाउला नि त, चिन्ता नगर।
जिन्दगीभरि बुझ्दै बस्नु हो त मैले हजुरलाई?
अब बुझ्न आएपछि, मेरो जीवनमा आएपछि होइन,
मैले त अहिले बुझ्न आइरहेको छु नि त, अहिले भन्नु पऱ्यो नि त।
बुझ न होइन। म 7 ताल पनि खोतल्न चाहन्छु कि सर्च गर, रिसर्च गर, इन्भेस्टिङ गर, फाइनल रिपोर्ट बनाऊ न त। Okay, I am ready always.
हजुरलाई चाहिँ अब एउटा हुन्छ नि, केटी मान्छे अगाडि बसिरहेछ भनेर एउटा अलिकति यो छैन कि एक्लै मात्रै खाएर बसिरहनु भएको छ।
म तिमीले भनेको होइन, अन्त के मनपर्छ भन त?
म डाइटमा भए पनि त हजुरले मलाई फकाउनु सक्नु पऱ्यो नि त, यही त हो नि मलाई चाहिएको।
भोलि अनि बिहे भयो भने पैसा दिनेवाला छैन मैले, सिधै कुरा हो, यो हाम्रो संस्कारमा पर्छ होइन। अब के खान हुने, भात नखानु नहुने, खानु नहुने र
होइन, खै त अनि खाएको त खाएको छैन नि त। नै म नखाने होइन, म खाँदिनँ।
खानु अनि भोक लागेको छ भनिदिने होइन, कि माया पठाइदियो र त्यो मुटुभित्र, त्यो पेटभित्र।
खै माया त देखिएन, यस्तो देखावटी माया मात्रै त चाहिँदैन नि त मलाई त।
अब माया छ भनेर लपलपी चाट्नु भएन होइन, होइन माया महसुस गर्ने हो।
महसुस गराउनु पर्यो नि त,
तिमीले कस्तो महसुस गराउने हो? बेडमा जानुपर्ने हो कि होइन? म अहिले खानामा छु, तिमीले चिन्ता नगर्ने यार, मसँग होइन बस्यो भने पुरा जमिन हल्लिन्छ, खाद होइन, भूकम्प आउँछ, त्यस्तो डरलाग्दो हुन्छ, त्यस्तो शक्तिशाली छ।
हेर्दा त लाग्दैन।
सबै कुरा विश्वास गर्नुपर्छ भन्ने छैन।
ठिकै छ, त्यो पनि हेरौँला नि त, के छ र।
अब भोक लागेको छ भने नखाइदिने होइन, त्यो त भएन नि त यार, त्यस्तो भएन नि त नि।
खाना भन्दा पनि मलाई चाहिँ किस चाहिँ खान मन थियो होइन।
ए
अनि यता आउनु न, यता आउनु होइन, यतै आएर खाँदा पनि भइहाल्यो नि।
अब म भात खाँदैछु, अब तिमीले भनिहाल्यो होइन,
पहिला खाएर अनि त्यसपछि खाँदा भइहाल्यो त नि खाना के छ र?
सोझो केटा रहेछ, सोझो लास्टै सोझो मानुस।
अब ठिकै छ, तिमीले भनिहाल्यो, आउनु त पऱ्यो होइन। म तिम्रो मायाको नसाले धन्छु जस्तो लागिरह्यो होइन। म त फेरि अब कस्तो फेरि म झ्याप हुन भेट्छु नि फेरि मायामा एकछिन है।
फोन चाहिँ प्राणै हो कि क्या हो, पुरै छोड्न नि गाह्रो हुने त।
होइन ए भगवान्, माया त्यस्तो हुँदैन नि त साथी होइन, मेरो जीवन साथी, मेरो प्रिय मान्छे होइन।
खानामै मात्रै ध्यान छ कि के हो यस्तो, मैले बुझ्न सकेन।
तिमीले किस खाने मन छ?
भनिरहेको छु त।
अब खासमा मैले तिमीलाई यो गर्नुपर्ने हो होइन। अब तिमी आत्तिन्छौ भने फेरि तिमी त मायाको बोका रहेछौ भन्ने फेरि भन्ने होइन नि फेरि होइन, तिम्रो दिमागमा मात्रै गर्नु खोजिरहेको छु होइन।
ल है ल है ल है,
फेरि बोका भनौँला, फेरि हे भनौँला, म त्यस्तो छैन फेरि। म भात खाने मान्छे लाग्दा तिम्रो आवश्यक पूर्ति गर्नु मात्रै खोजेको फेरि के
होइन त्यस्तो होइन, ठिकै छ, भइहाल्यो, खाना खानु न त्यसो भए पहिला।
होइन प्रयास गर्नु खोजेको।
केही छैन, होइन ठिकै छ, होइन
त्योभन्दा म 7 लेभलमा जान सक्छु कि तिमी 1 स्टेपमा जान्छौ भने तिमी 3 स्टेप जान्छौ, म 5 लेभल 7 लेभल 10 लेभलमा जान सक्छु म।
होइन, पहिला खानु न त, त्यसो भए हजुरको पेट भर्नु अनि त्यसपछि खाँदा भइहाल्यो त नि।
ओके ओके ओके।
ठिकै छ, मलाई प्रब्लम छैन त्यसमा पनि। त्यो खान त छिटो छिटो खाने हो।
मैले सबको मजा गर तर मायाको मजाक नगर क्या
मायाको मजा कसले गरिरहेछ? मैले भनेको चाहिएको कुरा मैले भने त हो नि, मैले अरू के भनेको छ र? मैले झन् कुरा क्लियर अगाडि भन्छु, म त्यस्तो पछाडि भन्न आउँदैन।
होइन।
जे हो मनमा भएको कुरा, फिल गरेको कुरा त भन्नु पर्यो नि त मैले त।
मलाई यस्तै मान्छे मनपर्छ है खास भन्ने भने होइन।
अनि हजुरले पनि त त्यही हिसाबले आफ्नो मनको कुरा भन्नु पर्यो नि त मलाई, होइन र?
तिम्रो जिब्रामा होइन मेरो पानी नपरेर तिमीलाई हुन्छ नि त्यो पुरा हुन्छ नि त्यो खडेरी परेको।
त्यस्तो भन्न खोजेको होइन, एउटा मायाको स्टार्ट हुन्छ नि त, त्यो भन्न खोजेको मात्र हो मैले चाहिँ।
ओके त्यस्तो हो। अब तिम्रो जिब्रामा होइन अब त्यो मेरो मायाको त्यो खडेरी परेको छ भने म मेरो सासबाट मेरो थुकबाट तिमीलाई त्यो मायामा त्यो सिँचाइ गर्न चाहन्छु होइन। नत्र भने मेरो बोलीबाट नि हुन्छ, मेरो म खाइरहेको छु, तिमीले पनि खान सक्छौ। जब हामी सँगै बसिरहेको थियौँ होइन, त्यसपछि मलाई यस्तो लाग्यो कि म चाहिँ भात खाइरहेको थिएँ होइन, तर हाम्रो सोसाइटीले चाहिँ मायाको प्रेमको नसा चढिरहेको जस्तो लाग्थ्यो, किनकि मसँग टाँसिरहेको जस्तो लागिरहेको थियो, महसुस लागिरहेको थियो कि मलाई त्यस्तो मसँग नजिक आइरहेको होइन, मलाई जिस्किरहेको जस्तो लागिरहेको थियो कि म चाहिँ भातमा टन्नै खाइरहेको थिएँ, उहाँ चाहिँ मेरो मायाको महसुस खाइरहेको जस्तो लागिरहेको थियो कि मलाई। मलाई त्यहाँ कस्तो यार के खाना होइन बिस खाइ जस्तो बिस खा जस्तो लागिरहेको छ। म एक्लै खाइरहेको छु यार, कमसेकम तिमी त खाऊ न यार,
ठिक छ, म यो चाहिँ खान्छु नि त है, फ्रुट चाहिँ। हस्
सबै खाऊ न।
होइन हजुर खानु न खाना त, म फ्रुट चाहिँ खान्छु। अनि भनेपछि अब कहाँ जाने त हामी त्यसो भए?
जाने यस्तो हो, तिम्रो र मेरो ज्यान हुनेछ, तिम्रो र मेरो ज्यान हुनेछ, भगवानको पनि ध्यान हुनेछ। तिम्रो र मेरो ज्यान हुनेछ, भगवानको पनि ध्यान हुनेछ। राम र सीताको मायामा, राम र सीताको मायामा स्वर्गमा पनि बयान हुनेछ, स्वर्गमा पनि बयान हुनेछ। चिन्ता नगर यार, म स्वर्गमा लगाउँला। तिमीले यार बोल्न आउँदैन कि यार, डाँटी तिमी यार, बोल नि यार।
बोलिरहेको छु त नि, म भन्दैछु त नि।
मलाई पनि स्टामिना भएको मान्छे चाहिन्छ चाहिन्छ भनेर तिमी स्टामिना नभएको जस्तो लागिरहेको छ मलाई यार। मलाई त्यो तिम्रो माया मैले त्यो सपनामा नपठाउन, मलाई निद्रामा नपठाउन।
स्ट्यामिना हेर्नलाई त हिँड्नु पर्यो नि त, पहिला खानु न। खाए बिना हजुरको स्ट्यामिना आउँदैन भन्नुहुन्छ अनि खानु पर्यो नि त पहिला, त्यही भएर त खानु भनिरहेको छु त नि मैले।
ए त्यस्तो त्यो त्यस्तो त्यस्तो त्यो अब
नखाइकन हजुर हात कामिरहेछ अनि भरे कहाँबाट सक्नु अनि?
ए भाले आउने काँचा काँचा पुच्छर नउल्टाउन तिमी यार, मजाकको सिमानी हुन्छ त क्या।
कस्तो कुरा हो ल, मैले फ्याक्ट कुरा भनिरहेको छु। खाएर अलिकति डर हुनु पर्यो नि त, यस्तो कामेर यस्तो पुरै प्रेसरै डाउन हुने गरी त अब कसरी गर्ने? त्यही भएर पहिला खानु भन्न खोजेको क्या मैले चाहिँ।
अब जे जे खा
खाइसक्नु अनि त्यसपछि अनि जम्ला न, के छ र? मेरो माया खाइहाल्नु भने पानी पनि खाइदिनु त मेरो नखाने?
होइन, पानी खाइदिनु म। यस्तो पानी थियो भन्दाखेरि
एक सिप त खानु अलिकति। ठिकै छ, खाना खाएपछि खानु न त हुन्छ।
पानी खाना यस्तो यस्तो खाना खानुभन्दा अघि आधी घन्टा अघि पानी खानुपर्छ र खाना खाइसकेपछि आधी घन्टापछि पानी खानुपर्छ क्या होइन। हो त्यो भएर शरीरलाई त्यो पेटले असर गर्छ क्या। सपोज मानौँ यो हुन्छ नि तिम्रो होइन गाह्रो लागिरहेको हुन्छ नि, त्यसमा लाउँदाखेरि माटो ढुङ्गाको होइन पानी खाना के हुन्छ त्यो भत्किन सक्छ नि त हाम्रो पेटमा पनि।
त्यतातिर नजानु न, मैले माया गरेर भनिरहेको छु नि त हजुरलाई।
मैले ओके ओके होइन त्यो
कस्तो उताको कुरा गरिरहनु भएको क्या, दायाँ बायाँ कुरा नगर्नु न, मायाको कुरा गर्नु के।
खाने मैले भन्न खोजेँ खाने बेला
हजुर साहित्यिकतिर नजानु के, मायाको कुरा गर्नु न।
मैले भन्नु
माया गरेर कुरा गरिरहेको छु, हजुर उता उता बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ, किन त्यस्तो हुन्छ?
होइन, नबुझ्नु मेरो समस्या होइन होइन। यस्तो हो, मैले
अनि बुझ्नु पर्यो नि त हजुरले पनि मैले भन्न खोजेको कुरा।
भन्न खोजेको खाँदाखेरि पानी खाँदिनँ भन्यो।
ठिकै छ, के खानुहुन्छ त अरू खाँदाखेरि चाहिँ?
खाँदाखेरि म दाल खान्छु बरु होइन, मही खान्छु, दुध खान्छु।
मै त अहिले खाउँला न, के छ र?
होइन हो, भैँसीको भने
कस्तो नबुझ्नु भएको क्या कुरा।
म खाउँला नि त यार, के चिन्ता गर्यो यार।
अनि मैले चिन्ता गर्नु परेन त, मैले नगरे कसले गर्छ हजुरको चिन्ता?
मलाई अब होइन, त्यो ठिकै हो, माया गर्नुपर्छ होइन, माया देखाउनुपर्छ।
अनि माया देखाउन खोज्दा पनि हजुर पर पर भाग्ने, अनि कहाँबाट हुन्छ भन्नु त?
यस्तो हो, अब काम गर्दा होइन कतै कतै गइहाल्छ अरे होइन, अब 24 घन्टा सँगै बसेर तासेर होइन ढङ्गले बेरेर हालेर होइन त्यस्तो गर्न सम्भव हुँदैन होइन।
ठिकै
सही हो, सही सही हो।
मेरो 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 मुटुसँग चाहिँ म डिस्कनेक्ट गर्दिनँ होइन, सधैँभरि कन्ट्याक्टमा राख्छु, सधैँभरि कनेक्टमा राख्छु होइन। अब तिमीसँग 24 घन्टा बस्छु, 24 घन्टा सुत्छु होइन, 24 घन्टा उठ्छु, त्यस्तो म सक्दिनँ होइन। आफ्नो काम हुन्छ, आफ्नो कर्म हुन्छ।
खै हजुरको यहाँनिर लागेको जस्तो छ अलिकति। हजुरको स्किन त कति सफ्ट छ त हौ, खै
अब ध्यान
सफ्ट रहेछ क्या तर नि।
गर्ने योगा गर्ने मान्छेको भइहाल्छ नि त।
ठिकै छ,
त्यही पनि तिमीलाई त्यस्तो मेरो मायाले होइन पोल्यो भने होइन म एसी पठाइदिन्छु।
एसी चाहिँदैन मलाई, हजुरको माया भयो पुग्छ क्या।
ए
त्यस्तो छैन मेरो लागि पनि, त्यति साह्रो डिमान्डेड पनि धेरै त छुइनँ, तर आफूलाई खुसी राख्न भयो भने चाहिँ पुग्यो क्या मलाई।
त्यही त बुझ्नु पऱ्यो होइन, बुझ्नु पऱ्यो होइन।
भनेपछि पछि अब मलाई पनि यस्तै मिठो पकाएर खुवाउन सक्नुहुन्छ त?
म खासमा होइन पकाउनु मलाई आउँछ, राम्रोसँग आउँछ होइन। घरमा जाँदाखेरि पनि होइन एकदम मेरो हातै राम्रो छ, हातै मिठो छ जस्तो लाग्छ। म खासमा अरूले पकाएको होइन त्यति साह्रो चित्त बुझ्दिनँ, म एकदम किचन
त्यसो भए चाहिँ भनेपछि मलाई चाहिँ मिठो मिठो पकाएर खुवाउन सक्नुहुने रहेछ हजुरले होइन?
मलाई मिठो मनपर्छ, राम्रो मनपर्छ, शुद्ध होइन, एकदम हेल्दी खाना मनपर्छ होइन। फेरि धेरै बढी तेल हाल्ने होइन नि फेरि होइन, एकदम
ठिक छ होइन, त्यो त अब मलाई त खासै राम्रो पकाउन आउँदैन, हजुरले पकाएर खुवाउनुहुन्छ नि त, म त खाने हो होइन। अन्त भाँडा माझ्न लुगा धुन आउँछ कि आउँदैन, कतिको गर्नुहुन्छ? अब मेरो त अब बानी छैन हेर्नु भाँडा माझ्ने लुगा धुने होइन, अब त्यही भएर चाहिँ बुझ्नु पऱ्यो नि त, हजुरलाई आउँछ कि आउँदैन, एउटालाई नआयो अर्कोलाई त आउनु पऱ्यो नि त, त्यही भएर।
होइन यस्तो अनि यस्तो यस्तो हामीले नै गर्नुपर्छ भन्ने छैन होइन, तिमीले नै गर्नुपर्छ मैले नै गर्नुपर्छ भन्ने छैन। हामी बिजी भयो भने कुनै मान्छे राखेर पनि गर्न लगाउला होइन, भान्सा पनि राखौला, किचन भाँडा धुने राखौला, कपाड धुन पनि अहिले वासिङ मेसिनहरू दुनियाँ छ होइन। संसार कहाँ पुग्यो के भइसक्यो तिमीलाई थाहा छैन होइन। अलिकति आफूले होइन आफूले अपडेट पनि गर्नु खोज्छ होइन।
होइन त्यो त मलाई थाहा छ, त्यो भनेको होइन, तर हुन्छ नि एउटा मायाले हुन्छ नि मेरो लुगा धोइदिए त मलाई नि खुसी लाग्छ नि त, त्यही भएर भनेको क्या।
ए भगवान्, तिमी बिरामी हो, तिमी दुःख पर्दाखेरि होइन तिम्रो होइन हात होइन, खुट्टा होइन, तिम्रो अनुहार होइन, तिम्रो नुहाउने मात्रै होइन होइन, आवश्यक पऱ्यो होइन आफ्नो जीवन सङ्गिनीको कति पनि धुनुपर्छ
हामी चाहिँ सँगै बसिरहेको थियौँ होइन, अनि उहाँ चाहिँ खालि खानामा मात्रै ध्यान थियो कि उहाँ चाहिँ अब हुन त नखाइकन आउनुभएको थियो, त्यही भएर पनि होला होइन, तर यति राम्रो मान्छे छेउमा भइसकेपछि त बोल्नुपर्छ नि, एउटा डेटमा आइसकेपछि होइन मायाको कुराहरू गर्नुपर्छ। म चाहिँ मायाको कुरा गर्छु, उहाँ चाहिँ खानेमा मात्रै ध्यान दिइरहनु भएको थियो कि अलिकति चाहिँ मलाई त्यो कुरा चाहिँ चित्त बुझेन उहाँको होइन। तर अब ठिकै छ, उहाँले पनि अब खाएको ठिकै हो, अब अलिकति ज्यान ज्यान भएपछि मलाई पनि अलिकति राम्रै हुन चाहिँ त्यस्तो मान्छे मनपर्छ पनि, ठिकै छ।
कि त सक्दैन। यस्तो स्वार्थी मान्छे चाहिँदैन कि तिम्रो माया होइन, तिम्रो माया शुद्ध सोको छ भने होइन तिमीले तिमीसँग फाइदा नहुने कुरा, तिमीसँग फाइदा नहुने कुराबाट पनि तिमीले मायाको महसुस गर्नुपर्छ कि मायाको परिभाषा के हो।
त्यस्तो स्वार्थी भनेकै होइन नि मैले सक्ने कुरा भन्नु पर्यो, नसक्ने कुरा म सक्दिनँ भन्छु नि त होइन।
प्रकृतिसँग जाँदाखेरि के हुन्छ, केही दिन्छ केही लिन्छ होइन, प्रकृतिसँग केही दिन्छ केही लिन्छ, तर तिमी प्रकृति जङ्गलको नजिक गयो भने उसले आनन्द लिन्छ
एक ग्लास नछोड्नु न त्यो खानु कि। हजुर किन यत्रो साहित्यिक कुरा घुमाउनुहुन्छ कि सिधा सिधा कुरा गर्न आउँदैन हजुरलाई?
होइन। यस्तो देखासेखीको माया मलाई चल्दैन होइन। एकदम निष्पक्ष निस्वार्थ होस्, पक्ष विपक्ष भन्दा निष्पक्षको होस् हरेक कुरा, माया होस् या छाया होस् अथवा जेसुकै दायाँ बायाँ।
भने चाहिँ हजुर सायरी धेरै गर्नुहुन्छ त्यसो भए।
सायद मात्र होइन, जीवन कहानी डायरीहरू धेरै छन्।
हजुरलाई चाहिँ पुरै इन्सपिरेसन चाहिँ कहाँबाट पाउनु भएको, हजुरको एक्सबाट कि के हो?
यस्तो ज्ञान भन्ने कुरा होइन किताब मात्रै पढ्नु पर्दैन क्या, हेरेर पनि हुन्छ, देखेर पनि हुन्छ, घुमेर पनि हुन्छ होइन, छोएर पनि हुन्छ। म अहिले यहाँनिर छु होइन, यहाँ के छ मेरो आँखाले देखिरहेको छ, हेरिरहेको छ, होइन, मेरो भावनाले महसुस गरिरहेको छ, त्यो पनि ज्ञान हो होइन। एउटा तपाईँको जमिनमा हेर्ने किमालासँग पनि त्यसको जीवनी हुन्छ होइन, त्यसलाई बुझ्न सक्नु पऱ्यो क्या। हो, निस्वार्थको माया त्यही हो होइन। पैसा चाहियो, भाँडा माझ्नु पऱ्यो, यस्ता चान्चुनको कुरा, यस्ता खुद्रा कुराहरू होइन, यस्तो कुरा मसँग नगर क्या।
हजुरको कुराले मलाई निन्द्रा लाग्यो। ठिकै छ, अलिकति राम्रो मायाको कुरा गर्नु न हौ। यस्तो यो साहित्यिकतिर कुरा गर्नु थाल्यो मलाई त अल्छी लाग्न थाल्छ। म त एकदम बोर भइहाल्छु क्या छिटै। बुझ्नु न,
तिमी सुत्न खोजेको होला होइन, न त्यो जीवनभरि सँगै सुतौला होइन, होइन
मैले त्यस्तो कुरा गरेकै छैन नि हौ। मैले त्यस्तो भनेर मलाई हजुरको साहित्यिक कुरा चाहिँ अलिक बढी भयो भन्ने जस्तो लाग्यो कि।
होइन। खै के म साहित्यकार हो, मस्तिष्क भन्ने किताब लेखिरहेको छु, छाप्नु मात्रै बाँकी छ।
मायाको कुरा पनि गर्नु न त्यसमा, अन्त अन्तको कुरा नगर्नु न, मायाको कुरा गर्नु।
गरौँ न, धेरै चिन्ता नगरौँ यार।
मैले चिन्ता गरिरहेको छु क्या, किनभने हजुरको कुरा सुन्दाखेरि चाहिँ हजुर खासै माया चाहिँ देखाउन सक्नुहुन्छ जस्तो चाहिँ लागेन। कुरा मात्रै ठुल्ठुलो जस्तो लाग्यो होइन। अब खै
मेरो कुरा ठुलो छ, सोचाइ ठुलो छ, बुद्धि ठुलो छ होइन, विचार ठुलो छ, भावना ठुलो छ होइन, माया ठुलो छ, मेरो शब्द ठुलो छ यार होइन।
के थाहा।
अब थाहा त पाइहाल्छ नि होइन। सचमा खै लगाएर हेर न, खै कस्तो देखिन्छ, मैले अघि हेरेको छैन क्या होइन।
Okay fine,
ओहो, पुरा सुन्दरी कि छोरी, पुराका पुरा सुन्दरी हो र।
मलाई जे पनि सुहाउँछ क्या, त्यही भएर।
ओ my God,
तर अर्कोचोटि चाहिँ अलिकति राम्रो खालको चस्मा लिएर आउनु, यो कालो चाहिँ अलिकति भएन क्या।
हो र। कालो कस्तो कस्तो चाहियो भन नि त,
त्यो भन्दाखेरि पनि कस्तो यो मेरो हात चाहिँ अलिकति यो भइरहेछ कि खाली खाली डायमन्ड रिङ खोजिरहेछ कि मेरो हातले।
के भइरहेछ? ए खै तिम्रो यहाँ कलर परिरहेको रहेछ।
ठिकै छ।
ओहो, क्या मजा, क्या मजा। अब खास भन्यो भने होइन, मैले किस गरेँ क्या। किस गर्नुको रिजन के हो भन्दाखेरि मैले भात खाइरहेको थिएँ, तर मेरो स्वेच्छाजीलाई होइन इमोसन भइरहेको थियो। त्यसपछि भात खाँदा खाँदै होइन न्यापकिनले मेरो ओठ पुछ्नुभयो। त्यसपछि उहाँले लाग्यो कि टङ्किस सिधै खाओस् भनेर, तर म टङ्किस खान चाहन्न, म किस खान चाहन्छु। त्यो भएर मैले न्यापकिनले त्यसपछि उहाँको निधारमा कालो लाग्यो कि भनेर यसो यसो गरेको। त्यसपछि पसिना पनि थियो, पसिना हाम्रो मायामा चर्को नहोस् भनेर मैले किस गरिदिएँ। न्यापकिनले पुछेर मैले किस गरिदिएँ।
हामी बसिरहेको थियौँ होइन, कुरा गर्दै थियौँ, उहाँले एक्कासी मलाई किस गर्नुभयो कि म त एकछिन सक भएँ होइन। अब हुन त मैले भनिरहेको थिएँ तर गरिहाल्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। तर जे होस् उहाँमा चाहिँ अझै पनि युवा जोस चाहिँ अझै रहेछ भन्ने चाहिँ भयो मलाई चाहिँ।
तिमीले माया माया भन्दै महसुस भएन, फिलिङ भएन भने फिलिङ आयो नि मेरो माया कस्तो भनेर।
ठिक छ, त्यही भएर गर्मी भएको होला क्या मलाई अलिक बढी त्यस्तै लागिरहेछ मलाई।
गर्मी त भइहाल्छ नि होइन, हाम्रो मायाको जोक मात्र होइन कि बिजोक पनि हुन्छ क्या फेरि भरिपूर्णले।
भरिपूर्ण के त अब
अब म यस्तो, म भर्खर खाइसकेँ होइन, म खाँदाखेरि म होइन म अब बस्दिनँ क्या, किनकि फेरि पेट लाग्छ होइन। त्यो भएर मलाई 10-15 मिनट भने उभिनुपर्छ क्या। म जे काम गर्छु खाना तिमी गाउ ल, तिमी गाउ ल, तिमी गाउ होइन, तिमी गाउ होइन, म नाच्छु।
त्यसो भए एकचोटि नाच्नु न त। तपाईँ
ओके
मलाई झन् गाउँदै नाच्नु न, हजुरको स्वर राम्रो लागेको थियो, गाउनु।
होइन।
यसो अलिकति इन्टरटेन हुनु न हामी पनि।
अब यस्तो तिमीले गीत गाऊ होइन, तिमीले गीत गाऊ होइन।
होइन म हेर्छु क्या।
उभ उभ न, उभ उभ न, उठ उठ न।
नै नै म त हेर्ने, बसेर हेर्दै कि अलिकति रमाइलो।
ए ए अहिले भर्खर नउठ्ने मान्छेहरू मेरो जीवनमा कसरी उठ्न सक्छौ, मेरो जीवनमा कसरी साथ दिन सक्छौ तिमीहरू? उठ न, उठे
ठिकै छ। आइया ओके फाइन।
तिमी नाच्नुपर्छ होइन, म गीत गाउँछु ल।
नै मलाई त म त्यस्तो त हुँदैन।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ मुटुमा, मेरो दिल छ मायामा, मेरो दिल छ
तर ओके हात कस्तो काम्नु भएको?
तिम्रो मायामा आहा ओहो आहा जिन्दगीभरि मलाई साथ देऊ।
ओके, आउनु त। खै त गाना, अर्को गाना अलि राम्रो खालको गीत, नाच्ने खालको गीत अलिकति भएन।
ल तिमीले मैले गीत गाइसकेँ मैले होइन। सम्म सम्म नाचिदेऊ कम्मर भाँचिदेऊ, सम्म सम्म नाचिदेऊ कम्मर भाँचिदेऊ। ए यार म गीत गाइरहेको छु यार, के यार यहाँ कमेडी सो चलिरहेको छ यार, के हो यार यहाँ मायाको सो यो त मायाको सो, कमेडी सो होइन।
ठिक छ। होइन नाचेको क्या, एक्लै मात्रै नाच्दै हुनुहुन्छ, एक्लै मात्रै नाच्दै हुनुहुन्छ कि खोइ त? हामी चाहिँ अनि डान्स गरिरहेको थियौँ होइन, उहाँले चाहिँ मेरो लागि चाहिँ गाना गाइरहनु भएको थियो अनि डान्स गरिरहेको थियौँ हामीले चाहिँ, रमाइलो भइरहेको थियो क्या मलाई चाहिँ। जे होस् उहाँले चाहिँ अब डान्स गर्ने पारा चाहिँ अलिकति बेग्लै रहेछ होइन, त्यही पनि मलाई चाहिँ जे होस् हँसाउन खोजिरहनु भएको थियो। मलाई जे होस् एन्टरटेनमेन्ट चाहिँ उहाँले चाहिँ गराउन सक्नुहुँदो रहेछ भन्ने चाहिँ भयो, रमाइलो भयो मलाई।
अब तिमी गीत गाऊ होइन, म नाच्छु होइन,
नाइ हजुर गाना गाउनु अनि डान्स गर्ने ल, अलि राम्रो खालको मन छुने खालको गाना गाउनु न, भएन कि अलिकति खै त
मैले कति अब कति गाउनु होइन। अब हजुरबाले गीत गाउने होइन, एउटा गीत खाउ सलाम बाटे नजानेको के गीत गाउँ भन्नु भएन होइन।
यस्तो गाना होइन क्या, अलि रोमान्टिक हुन्छ नि अलिकति, यसो मलाई पनि अलिकति फिल आओस् न रोमान्टिक त्यस्तो।
भन्छु आज मनका कुरा सुन्छु भने तिमी जुनी जुनीसम्म मेरो हुन्छौ भने तिमी जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने मलाई सम्झी आफ्नो हुन्छौ भने तिमी।
सोच्छु भन्नु न,
ओहो आहा गर्न सक्छौ मेरो मायाले।
मैले गर्नु? ओके
धन्यवाद, मलाई बुझ्नुभयो, ठिक छ।
ओके आउनु बस्नु,
मैले भात मात्र खाइनँ, अहिले त माया पनि खाएँ।
माया पनि खानुभयो भने आउनु बस्नु।
स्याबास स्याबास माया स्याबास, मलाई यस्तै मान्छे चाहिएको स्याबास।
अब हजुर हात कस्तो कामेको कि छ्या भएन।
एकछिन उप माया यार, एकछिन यार, म भात खाएर म बस्दिनँ क्या, मेरो पेट लाग्छ यार, माया लागोस् तर पेट नलागोस् यार। ए बुझ न यार तिमी यार, म स्लिम मान्छेलाई म स्लिम मान्छेलाई यार, म स्लिम मान्छेलाई, म स्वस्थ हुन खोज्ने मान्छेलाई यार, मलाई रोगी
मलाई त खाँदैछु होइन, मलाई खाना खाएपछि त उभिरह भन्नुहुन्छ है क्या हो, मलाई खाना खाएपछि उभिरह भन्नुहुन्छ त्यसो भए।
एकदम एकदम होइन, तिमीलाई रोग लागोस् के तर मायाको लागोस् के, तर अरू कसैको नलागोस् के, म यो भन्न चाहन्छु, यो बुझाउन चाहन्छु होइन।
ठिकै छ।
सबै हेल्दी हुनु पऱ्यो नि त।
हजुरको कोट खोल्न मिल्दैन, हजुरको गर्मी भयो जस्तै लाग्यो क्या मलाई।
अब कोट खोल्न मिल्छ होइन, अब फेरि यस्तो हो क्या, अब कोटभित्र फेरि अब यस्तो क्या, फेरि अब धेरै अब यस्तो सामानहरू हुनसक्छ होइन, देखिन सक्छ होइन।
अब हजुरसँग बडी यसो अलिकति छ कि छैन के थाहा, फिट अलिकति हेरौँ न,
त्यो भयो। तिमीले त बडीहरू मेरो सिक्स प्याकदेखि लिएर होइन हरेक देख्न सक्छौ नि त होइन, चिन्ता नलिऊ नि त यार। बिहान हुँदैमा बेलुकासम्म समय आउँछ, बेलुका हुन्छ भनेर धैर्यता हुनुपर्छ, सहनशीलता हुनुपर्छ क्या। ए तिमी यार समयले बुझ्नै सक्दैनौ यार, समयले तिमी
बुझ्नै खोजिरहेको छु त अनि खोइ त भन्नुभएको।
न त पर्ख पर्ख
म चाहिँ उभिरहन सक्दिनँ यो गर्मीमा चाहिँ, त्यही भएर म चाहिँ बस्छु होइन, किनभने
होइन, यस्तो होइन, म पनि यस्तो, म पनि सक्दिनँ होइन। खासमा मैले भर्खर भात खाएको हुनाले होइन, अब त्यो म यस्तो हो क्या, म खाने बित्तिकै होइन त्यस्तो धन्दिनँ क्या, यास आराम गर्दिनँ, सुत्दिनँ होइन, पेट लाग्छ नि त, पेट लाग्यो भने फेरि बिना सित्तीमा हस्पिटल जानुपर्छ क्या।
मलाई चाहिँ गाह्रो हुन्छ। हस्पिटल
यस मतलब स्वास्थ्य बिग्रियो भने त होइन, रोग लाग्यो भने त हस्पिटल जानुपर्छ नि, हस्पिटलमा भर्ना हुनुपर्छ नि त।
पर्यो।
पहिला आफूले केयर गर्यो भने होइन सब थोकको हुन्छ क्या, पैसा खर्च पनि भएन होइन, समय खर्च पनि भएन होइन, हरेक फ्यामिली प्रेसरहरू, दबाबहरू, चिन्ताहरू केही जात भएन नि त होइन। आफूले एकदम आफूले भित्रदेखि होइन सबै कुराको साँझो माझो मिलाउनु पर्छ कि त्यो आफूमा भर पर्ने कुरा हो।
ठिक छ, त्यसो भए हामी अब यताबाट कता जाने त भन्नु न,
अब हामी जाउँला होइन,
भन्नु न कहाँ जाने?
अब यस्तो हो क्या
मैले पनि त्यही हिसाबले आफ्नो प्लानिङ मिलाउनु पर्यो नि त,
हो र। अब त्यो विषय
त्यही भएर सोधिरहेको छु म हजुरलाई।
अब यस्तो हो, अब दुनियाँले होइन, दुनियाँले भन्ला तिम्रो ओठमा मुस्कान छ भनेर, दुनियाँले भन्ला तिम्रो मुस्कानमा जादु छ भनेर, दुनियाँले भन्ला तिम्रो एकछिन एकछिन सुन, दुनियाँले भन्ला तिम्रो हाँसोमा फिदा हुन्छु भनेर, तर म भन्छु तिम्रो चोटमा, तिम्रो घाउमा, तिम्रो रोगमा मेरो मायाले उपचार गर्न पाओस्, मेरो मायाले औषधि बन्न पाओस्, औषधि बन्न सकोस्, म यही चाहन्छु, म यही कामना गर्न चाहन्छु।
दुनियाँ कुरा नगर्नु, हजुर कुरा गर्नु।
अब तपाईँले कस्तो लाग्यो होइन, अब त्यो भएर म तपाईँले के भन्न चाहन्छु भने तिमी खुसी हुने हल छ, तिमी खुसी हुने हल छ, संसारै यसैमा चल्छ। तिमी खुसी हुने हल छ, संसारै यसैमा चल्छ। पिरतीको रस खाने भए आऊ, पिरतीको रस खाने भए आऊ, मसँग मायाको पसल छ, मसँग मायाको पसल छ।
हो, ठिकै छ।
छ के छ, आऊ जाउँ अब होइन, अब जाने बेला भयो होइन,
हुन्छ। हुन्छ, अब निस्किनुपर्छ, मलाई पनि ढिलो हुन्छ। हामी चाहिँ कता जाने त्यसो भए अब?
बिस्तारै अब जानुपर्छ होइन। अब कुनै दिन भेटौँला होइन।
ठिकै छ।
अब कस्तो लाग्यो मलाई होइन, विचार गर होइन, बुझ होइन। अब राम्रो लाग्छ कि लाग्दैन होइन, त्यो पनि भन होइन।
होइन, मलाई हजुरको कुराहरू सुन्दाखेरि चाहिँ सबै ठिकै मान्छे जोस राम्रै लाग्यो होइन, ठिकै छ। त्यसो भए फेरि भेटौँला नि त है।
हुन्छ, जाउँ त।
हस्।